गर्न खोजे नि होइन होला मेरो विचारमा होइन। ओभरअल स्टक मार्केट सम्बन्धी अब राम्रो होस्, त्यसको डिमान्ड क्रिएट होस् होइन, अथवा त्यो सम्बन्धी सरकारले केही अब पोलिसीमा सुधार गरोस् भन्ने कुरा नै होला अब आन्दोलनको मुख्य एजेन्डा होइन। अब यो फलानु कम्पनीको सेयर बढाइदियो, फलानाको घटाइदियो भन्नु खोजिरहेको त होइन होला जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर यसमा चाहिँ सपोर्ट गर्न चाहिँ अब आफ्नो आफ्नो ठाउँबाट अब आफ्नो इच्छाको कुरा हो होइन। अब हामीले यही सेक्टरमा हजुरले पैसा लगानी गर्नुभएको छ भने यो सेक्टर राम्रो होस्, यसको भविष्य राम्रो होस्, यसको सस्टेनेबल डेभलपमेन्ट होस् भन्ने त सबैले चाहेको हुनुपर्छ मेरो विचारमा होइन।
हो सर, हो सर, म त भने नि अब आफू बाचुन्जेल
यो सेक्टर धराशायी नै होस्
र नेपालमा शेयर बजार रहन्जेल चाहिँ अब यही क्षेत्रै लगानी गरिन्छ सर, अरू त गर्ने कुरो हुन्न।
हो होइन। यो सेक्टर चाहिँ धराशायी नै होस्, यो सेक्टरमा चाहिँ सरकारले सधैँ टाइट गरोस्, इच्छा त कसैको पनि छैन होला होइन।
अब क्षेत्रै।
अब जसरी हजुरको अब न्युजमा यताउता हेरिराख्नु भएको छ, अन्य देशको स्टक मार्केटहरू कसरी बढिराखेको छन् होइन, इकोनोमी कसरी बढिराखेको छ। हामी जुन सेक्टरमा लागेको छौँ त्यही सेक्टरमा हामीले कन्ट्रिब्युसन गर्ने, त्यही सेक्टरमा हाम्रो चासो हुने त्यो कुरा त हो नि होइन। एउटा किसानले उसको खेतीपातीमा उसको चासो हुन्छ, कसरी प्रोडक्टिभिटी बढाउने भन्ने कुराको चासो हुन्छ होइन। टिचरको त्यस्तै अब आफ्नो स्टुडेन्टहरूलाई कसरी राम्रो पढाउने भन्ने कुरा होला, स्कुलको त्यस्तै होला होइन। भनेपछि हामी जुन सेक्टरमा लागेको छौँ हामीले आफ्नो सेक्टरको बारेमा सोच्ने कुरा भयो होइन। अब हामीले राजनीति गर्दैनौँ, त्यही भएर राजनीतिको बारेमा सोच्दैनौँ, अथवा भनौँ न जुन सेक्टरमा सिम्पल कुरा, जुन सेक्टरमा हामी लागेको छौँ त्यही सेक्टरको बारेमा धेरै कुरा गर्छौँ, त्यसको राम्रो होस् भनेर कुरा गर्ने त हो होइन। र अहिले चाहिँ अघि हाम्रो आरबी सरले भने जस्तै अब हाम्रो अर्थमन्त्री पहिला कुराको त अब अर्थ मन्त्रालयमा अब मन्त्री नयाँ आउने भयो भनेर एउटा मान्छेलाई आश जाग्यो होइन। अनि एक दिन सर्किट पनि लागेको हो, सबैले देखियो, अब कति महिना वर्ष पछाडि सर्किट लागेको थियो त्यो चाहिँ होइन। त्यस पछाडि चाहिँ ल उहाँले पनि अर्थमन्त्री हुँदाखेरि हत्ता र पत्ता ल म स्टक मार्केटको उहाँ 60 लाख लगानीकर्ता छन्, म यताउता काम गर्छु भनेर गर्नुभयो भन्नुभयो होइन। अब मान्छेमा एउटा एक्साइटमेन्ट त थियो, तर उही चुनावमा नेताले भोटमा म सबै मिलाइदिन्छु, उहाँ बाटै के अरे खोलै नभएको ठाउँमा पनि पुल हालिदिन्छु भन्ने जस्तो कुरो भयो। चुनाव जितेपछि नेता फर्केर आएन भने जस्तो खासै त्यस्तो एक्सन देखिएन भनौँ न अर्थमन्त्रीको। त्यही भएर एउटा मान्छेहरूले एउटा दबाब सिर्जना गर्नुको लागि अब आन्दोलन अथवा कुनै अन्य रूपमा होला होइन। अब अस्ति कतिजनाले एउटा विज्ञप्ति पनि दिएर आयो अरे, तर त्यो दुःखको कुरो अर्थमन्त्रीको सल्लाहकारलाई दिएर आएछन् होइन। जे होस् अर्थमन्त्रीसँग पुगोस् त्यो कुरा, अब के एक्सन होस्। त्यसरी यो हाम्रो लगानीकर्ताहरू अलिकति युनाइट हुन होइन, एकजुट हुन जरुरी छ। अब त्यो हुँदाखेरि अब उसले उसलाई गाली गर्ने, यो खत्तम हो यो भनेर कसैले आन्दोलन गर्न लागेको छ भने त पुँजी बजारको डेभलपमेन्टको लागि नै होला नि होइन। अब पर्सनल डेभलपमेन्टको लागि भन्दा पनि पुँजी बजारको डेभलपमेन्टको लागि होला भने अरूले चाहिँ त्यसमा सके सपोर्ट गर्ने, नसके त्यसको खुट्टा तान्न चाहिँ नतानौ भन्ने कुरा हो कि मेरो चाहिँ।
एलेक्स दाई, एलेक्स दाई, मेरो यो आन्दोलनलाई समर्थन पनि छैन, विरोध पनि छैन होइन, म व्यक्तिगत रूपले।
हजुर।
तर विदेशी लगानीकर्ता भित्र्याउनको लागि सम्मेलन गरिरहेको बेलामा चाहिँ त्यसरी गएर आन्दोलन गर्न उचित हो कि होइन, त्यो चाहिँ पहिला क्लियर हुनुपर्छ होइन।
हो, मैले त्यही भने सिर्केश सर।
ठिक छ, माग दाईहरूको माग तपाईँ सुन्नु न, तपाईँ र मेरो झगडा छ होइन, तपाईँ र म दाजुभाइ भयौँ, एउटै घरमा बस्छौँ, तपाईँ र मेरो झगडा छ, प्रेम सर हाम्रो घर आउनुभयो भने, चिया खान आउनु भने हामी दुईजनाको झगडा स्थापित गरेर प्रेम सरलाई हाँसी खुसी बोलेर चिया खाएर पठाउँछौँ, अनि फेरि हामी झगडा गर्छौँ क्या। तर यो कुरा चित्त बुझेन तेरो र मेरो यो कुरा चित्त बुझेन भने हामी झगडा गर्छौँ। हामी लगानीकर्ताले विदेशी अहिले पाहुना घरमा आएको बेलामा ठुल्ठुलो ब्यानर बनाएर तपाईँलाई नेपाली सेयर मार्केटमा अथवा नेपाली उद्योगहरूमा तपाईँलाई लगानी गर्नको लागि स्वागत छ भनेर जाने हो कि त्यहाँ गएर नाङ्गो नाच देखाउने, त्यो चाहिँ पहिला कुरा क्लियर हुन् न। तपाईँ लगानी बिजनेस गर्ने भनेर लाग्नुभएको छ, यसैलाई मेरो बिजनेस यही, मेरो सेयर मार्केटै फ्याक्ट्री, यही सबै कुरा सेयर मार्केट भनेर हामी लागेको छौँ। अनि बाहिरबाट मान्छे भित्रिँदाखेरि चाहिँ अनि हामी चाहिँ नाङ्गे त्यो नाङ्गो ठिक छ, गर्नुपर्छ, विरोध गर्नुपर्छ, समर्थन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर विदेशी लगानीकर्ता भित्राउनको लागि सरकारले सम्मेलन गरेको छ, भोलि सम्मेलन गरिसकेपछि उसले पनि त नीति निर्माण चेन्ज गर्छ होला नि त, विदेशी लगानीकर्तालाई वातावरण गर्ने बाटो मिलाउँछ होला नि त। तर यो आन्दोलन चाहिँ मेरो लागि, म चाहिँ भन्छु विरोध पनि होइन, समर्थन पनि होइन, अहिलेको बेला चाहिँ उचित थिएन है एलेक्स दाइ।
होइन, सिर्केश सर भन्दा भनेको अर्थ मेरो पनि त्यही नै हो, समय गलत।
हो, त्यस्तो टाइमिङ टाइमिङ हजुरले भनेको कुरामा म हजुरले भनेको कुरामा मेरो सहमति चाहिँ हो होइन।
आफ्नै देशको लगानीकर्तालाई त यहाँ वातावरण छैन भने तपाईँ के अरे यो विदेशी लगानीकर्ता यहाँ आएर के गर्नुहुन्छ भनेर त्यो त सुसूचित गर्न त पाइयो नि।
सुन्नु न, आफ्नै देशको लगानीकर्तालाई के वातावरण भएन भन्नु त?
के छ वातावरण? ल त्यो यो सेयर मार्केट हेर्नु न, के छ त्यसमा?
होइन होइन, के चाहिँ तपाईँलाई के चाहिँ वातावरण पुगेको रहेनछ भन्नु न त। उसले भर्खर
यहाँ तपाईँले लगानी गरेको पैसै उठ्दैन, लगानी गरेको पैसै उठ्दैन तपाईँले।
यो त आउने होइन, सुन्नु न, आउने मान्छेलाई रोकेर हामी फाइदा भयो त? आउने मान्छेलाई रोकेर फाइदा भयो त हामीलाई?
सुन्नु सुन्नु, अरू किन डुबाउने कि अरूलाई विदेशीलाई किन डुबाउने हो भने, विदेशीलाई किन डुबाउने, विदेशीलाई किन डुबाउने?
ए सुन्नु न, तपाईँले सुरुमा तपाईँले एकछिन एकछिन सुन्नु न सर, सुन्नु न, सुन्नु न सर, पहिला सुरुमा विदेशीलाई डुबाउने होइन क्या, तपाईँहरू गलत
त हो।
गुड मर्निङ है सरहरू।
सोच छ क्या।
म
पहिला सुरुमा तपाईँले
गुड मर्निङ है सर। म यहाँ दुईवटा कुरा भन्छु है सर, म दुईवटा कुरा भन्छु होइन। एक त तपाईँको हामीले आन्दोलन गरेर कुनै पनि माग सम्बोधन हुन्छ भने त्यो मागको कुनै अर्थ छैन। हेर्नु, त्यो बुझेर उनीहरूले बुझेर गर्नुपर्ने हो, त्यो स्वविवेकले गर्नुपर्ने हो। त्यो जहिले पनि झगडा गरेर मलाई यो दे भनेर माग्नु भनेको पछि पनि त्यो हाम्रो कुनै पनि के भन्छ आफै हुने पर्ने काम त्यो हुँदैन एक होइन। दोस्रो भनेको त्यो यो लगानी सम्मेलनमा आउँदैछ नि, ती पनि दाल भात तरकारी गुन्द्रुकको अचार खान मात्रै आउने हो। यिनीहरूले यो पोहोर पनि आउँछन्, अब अर्को वर्ष गरे अर्को वर्ष पनि आउँछन्, बोल्छन् मात्रै, दिँदैन। वातावरण छैन भन्ने कुरो उनीहरूलाई पनि थाहा छ होइन। तर अब बोलाइहाले गइदिउँ न भन्ने उनीहरूको कुरा हो।
सुन्नु न सर, सर सुन्नु, बन्दै गरेको वातावरण त हामी जस्तो गरेर बिगार्नु त भएन नि त। एउटा कुरो तपाईँले मैले सेयर लगानी गरेको मानौँ एकछिनको लागि शिवम कम्पनीमा,
बन्दै गरेको वातावरणलाई बिगार्न खोजेको होइन, बन्दै गरेको वातावरणलाई अझ राम्रो बनाउन खोजेको। अस्ति सरकारले लगानी सम्मेलन भइसकेपछि सुन्नु न एकछिन, एकछिन सुन्नु न, एकछिन सुन्नु, एकछिन सुन्नु न, एकछिन सुन्नु।
सुन्नु न, त्यो भयो त एक हप्ता अगाडि के थियो त्यो सुन्नु, आन्दोलन त एक हप्ता अगाडि गर्दा पनि हुन्थ्यो, एक हप्ता पछाडि पनि गर्दै हुन्थ्यो नि त।
यो त लगानीकर्ता कस्तो भनेदेखि यो अस्ति सरकारले चाहिँ अध्यादेश मार्फत कतिवटा कानुनहरू चेन्ज गरे होइन, कुनै पनि कुराहरूलाई गर्नको लागि ग्रान्ट तयार गर्नुपर्छ भने थाहा भएको सरकारले, सुन्नु न,
नौवटा सर, नौवटा सर, नौवटा ऐनहरू संशोधन भएको छ है अध्यादेशबाट, नौवटा।
त्यही त नि, संशोधन भएको छ भने उसले चाहिँ अहिले अपर्झर्ती गर्न सक्छ भने आफ्ना लगानीकर्तालाई चाहिँ अलिकति सहज बनाउने वातावरण बनाउन सक्दैन त त्यो सरकारले? त्यो अध्ययन अनुसन्धान गर्नु उसलेसँग टाइम छैन त? त्यो त्यहाँ किन खर्च गर्दैन उसले समय? त्यो कुरो हो नि त। के मान्छे त्यो सबै कुरो माग माग्ने मान्छे बौला मात्रै हुन् त? हुन् भनेदेखि कसले किन उसले 150को भारित औसतलाई 125मा किन झार्यो त? त्यो 4 12कोलाई किन 15-20मा पुर्यायो त? गलत थियो भनेदेखि त्यो पनि खारेज गर्नु पर्थ्यो नि त। गलतै हो भने 4 12लाई किन 15-20 पुर्याउने त? त्यो खारेज गरिदियोस्, लोनै दिन नपाउने बनाइदियोस्।
जायज छ है, आरबी सरले भनेको कुरा एकदम जायज
अघि मैले त
150लाई 200 बनाओस्, 150लाई 200 बनाओस्, किन 125मा झार्ने?
आरबी सर अघि मैले भनेको थिएँ नि, हामीले जे पनि कुराहरू मागेर यो मलाई यो दे त्यो दे गरेर हुँदैन भनेपछि
होइन, हाम्रो संस्कारै त्यस्तो भइसकेको छ क्या। हाम्रो हेर्नु, हाम्रो देशको संस्कारै त्यस्तो भइसकेको छ। हाम्रो यहाँ ढुङ्गो मुढो नगरिकन त्यो सिधा हुने, त्यो हमर नहानिकन फलामे सिधा हुँदै हुँदैन भने।
अघि मैले भने नि हजुरको अलिक गतिलो देशमा, अब विकसित देशमा भएको भए अब यो गर्नै पर्ने थिएन कि। अब हाम्रो देशमा हजुरले इन्सुरेन्स गर्नुभएको छ, इन्सुरेन्सको क्लेम गर्नको लागि पनि आन्दोलन गर्नुपर्ने अथवा राजनीति मान्छेको सोर्स फोर्स लाउनु पर्ने होइन, त्यस्तो अवस्था छ कि जुन कुरा सहजै हुनुपर्ने हो होइन।
त्यही त नि, नत्र भने यो त
मान्छेले कसलाई आन्दोलन गर्ने रहर हुन्छ र भने के, किन जरुरी भएर।
होइन, यो त आन्तरिक अर्थतन्त्र, यो त आन्तरिक अर्थतन्त्र चलाएर चाहिँ देशलाई चाहिँ बढी चाहिँ कर उठाएर देशलाई समृद्धि बनाउने कुरा होइन र भने यी कुराहरू भनेको। यी कुराहरूमा राज्यले आफै पहल गर्नुपर्ने होइन। राज्यले पहल गर्दैन भनेदेखि त्यसमा त्यो क्षेत्रमा लागेको मान्छेले बाध्य भएर अनि आवाज उठाउनु बाध्य भएको होइन नि भने।
हो सर, एकदम हो।
अनि यो अब हजुरको इन्भेस्टमेन्टको वातावरण भनेको अघि जुन
एक त हेर्नु तपाईँहरू सर होइन।
आर्मी सर त्यो
एकजना सरले भन्दै हुनुहुन्थ्यो होइन, अघि एकजना सरले जुन कुरा भनिराख्नु भएको थियो, यसमा चाहिँ हाम्रो यो लगानी सम्मेलन आजभन्दा पहिला पनि धेरैचोटि भइसकेका हुन्।
बाध्य छ, तर यस्तो हो नि त सर।
यो पहिलोचोटि लगानी सम्मेलन होइन। प्रतिबद्धता धेरै आउँछन्, तर जति प्रतिबद्धता गरेका छन् मान्छेले त्यो अनुसारको लगानी आएकै छैन है। अब एउटा दुईटा कम्पनी हामीले अब धेरै नाम सुनेको एनसेल, एनसेललाई यस्तो मान्छेले बनाएको छन्, ल हेर्नुहोस् त, एनसेल ठग्यो कि एनसेलको नाममा अरू मान्छेले ठगिरहेछन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ यहाँ होइन। त्यो एउटा हजुरको वातावरण राम्रो हुने, सस्टेनेबल गभर्मेन्ट हुने एउटा होइन, अब त्यस्तो हुने भने त मान्छे हामीले लगानी सम्मेलन नै गर्नु पर्दैन, कम्पनी यत्तिकै आउँछन्। अरू त्यत्रो देशहरूमा जस्तै हजुरले उता हेर्नुहोस् मलेसियातिर गल्फ कन्ट्रीहरूमा त्यत्रो इन्टरनेसनल कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू आएर लगानी गरेका छन्। त्यहाँ चाहिँ के उनीहरूले लगानी सम्मेलन गरेका थियो त? गरेका छैनन् नि होइन। तर कम्पनीहरू आइरहेछन् किनभने त्यहाँको पोलिसी स्थिर छ होइन, इकोनोमी स्थिर छ, इकोनोमी ग्रोथ भइरहेको छ, सरकार स्थिर छ होइन। अब विदेशी कम्पनीहरूलाई त्यही अनुसारको सुविधा छ, अनि मान्छे यत्तिकै आउँछन्। अब हाम्रोमा चाहिँ अब हामीले सेयर लगानी गरेको कुराहरूमा चाहिँ हामी जस्तो मान्छेहरूले आन्दोलन गर्नुपर्ने भएको छ, किसानले आन्दोलन गर्नुपर्ने भएको छ होइन, सरकारले सुन्नु पर्यो नि त। आन्दोलन नगरिकन त्यत्रो हजुरको लोकसेवा लोकसेवा भन्छ नि, लोकसेवा पढेर गएर त्यत्रो अधिकृत भएर दुनियाँ अर्थ मन्त्रालय यता अनि खोइ त पोलिसी बनाएको, नेताहरूले खोइ त पोलिसी बनाएको। अनि जे कुरामा नि आन्दोलन नगरी नहुने भन्ने परिपाटी नै त्यस्तो बनाइसक्यो कि अब चाहिँ।
अनि एलेक्स सर त्यो के भन्छ नेताहरू नि,
अघि मैले भने नि हजुरले इन्सुरेन्स गरेर इन्सुरेन्स पोलिसी क्लेम गर्न त त्यो त त्यत्रो इन्सुरेन्स पोलिसीमै लेखाएको छ त यार, यस्तो यस्तो कन्डिसनमा चाहिँ क्लेम गर्न पाइन्छ भने। अनि त्यसको लागि पनि नेता गुहार्नु पर्ने, आन्दोलन गर्नुपर्ने जस्तो स्थिति भइसक्यो कि। एउटा इक्जाम्पल दिएको मैले।
एलेक्स सर हजुरले त्यो भन्नुभयो नि लोकसेवा दिएर भन्नु, त्यो नेताहरू लोकसेवा दिएर आएको होइन नि त। नेताहरू चाहिँ 8 साल
ए यार, नेताले मात्रै सबै बनाउँदैनन् कि। अर्थ मन्त्रालयमा नेता मात्रै, अर्थ मन्त्रालयमा कतिजना नेता बसेका हुन्छन् र राष्ट्र ब्याङ्कमा कुन नेता हुन्छ? त्यो भन्न खोजेको कुरो देखाएर आएको छु हजुरले चन्द्र।
अब त नै नै मैले भनेको तपाईँले भनेको कुरा सही हो कि मैले भन्न खोजेको तपाईँले भने जस्ता मान्छेहरू त्यहाँ छन्, तर त्यसलाई निर्देशन गर्ने मान्छेले म 60 लाख र 70 लाख भनेर सुरुमा बोल्ने अनि दोस्रो दिनदेखि केही पनि गर्न नसक्ने भनेपछि त्यो एउटा मान्छेले डोमिनेट गरेको छ भन्ने कुरो तपाईँहरू हामीले बुझ्नु पऱ्यो नि त। त्यो सेक्टरमा त्यो एउटा मान्छेले डोमिनेट गरेको छ कि पढे लेखेको मान्छेलाई को कुरा नसुन्ने, मेरै आफ्नै कुरा लाद्ने भन्ने मान्छे चाहिँ त्यो लोकसेवा नदिकन आएको छ। त्यसलाई चाहिँ लोकसेवा भने कुन कुन चराको नाम हो भन्ने उसलाई थाहै छैन। त्यस्ता मान्छेहरू भएको कारणले गर्दाखेरि तपाईँ हामीले यो पोलिसी स्थिर गराइदिए, लगानी यो पेसा व्यवसाय गर्ने वातावरण सिर्जना गरिदिए, अनि त्यसपछि भनेर चाहिँ हामीले चाहिँ कुन समयमा उपयुक्त समय हुन्छ भनेर हामीले चाहिँ त्यो उपयुक्त समय खोजेर आन्दोलन गर्नुपर्ने वातावरण सिर्जना चाहिँ पटक पटक, आज मात्रै होइन पटक पटक हुन्छ। अनि अघि तपाईँले भन्नुभयो नि तपाईँको हाम्रो जस्तो देशमा तपाईँको जहाँ चाहिँ तपाईँको यो काम गर्ने कर्म यो कामदारहरू यति सस्तोमा पाइन्छ, त्यस्तो देशमा किन आउन चाहिरहेछन् भन्दाखेरि यहाँ पोलिसी चाहिँ जिरो छ। अनि हामी चाहिँ के भन्छ लगानी गर्न आइज भनिरहेको छौँ। जहाँ चाहिँ तपाईँको चाहिँ ढोकाबाट छिराएर तपाईँको चाहिँ लाने बेलामा चाहिँ ढोका बन्द गरेर झ्याल पनि बन्द गर्ने, अनि त्यस्तो देशमा आउँछन् भनेको यहाँ दाल भात तरकारी गुन्द्रुकको अचार यो राष्ट्रिय खाना खान मात्रै आएको हुन्छ। घुम्न सित्तैमा घुम्ने, यो 5 स्टार होटलमा बस्ने, खाने गइदिने, के हुन्छ बोल्दा के हुन्छ, त्यति मात्रै हो।
हो, त्यो कुरा साँचो हो। यहाँ आएर लगानी सम्मेलन गरेर नेपालमा अब खरबौँ विदेशी डलर भित्रिन्छ भनेर के एकदमै थोरै मात्रामा चाहिँ केही न केही होला होइन, तर चाहिँ त्यस्तो ठुलो एक्सपेक्टेसन गर्नु चाहिँ बेकारको कुरा हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो फोकस चाहिँ मेरो विचारमा अब हाम्रो त्यो हाम्रो हामी हजुर हाम्रो फोकस चाहिँ केमा हुनुपर्छ भन्दाखेरि यी लगानी हाम्रा यो स्टकको सम्बन्धी भनौँ न, हाम्रा यो सङ्गठनहरू धेरै भए होइन।
यो अरू
अब मलाई त तिनीहरूको अब त्यो नाम पनि थाहा छैन, अब मान्छे त टाढाको कुरा भयो। अनि उनले जहिले पनि इन्टरभ्यू दिँदाखेरि म 60 लाख लगानीकर्ताको फलाना सङ्गठनको अध्यक्ष र सदस्य र कोअर्डिनेटर what ever होइन भनेर भने हुन्छ। अब यो हामीले जो जसलाई यसो गुरु मानिरहेका छौँ, अलिकति अलिकति हाम्रो विज्ञ जस्तो मानिराखेको छौँ, हामीले सम्मान गरिराखेको छौँ।
तपाईँ पनि भन्नुहोस् के सर, एलेक्स सर।
एउटा कुरा त हाम्रो के बानी भयो भन्दाखेरि अलिकति एउटा कुन मान्छेले आएर आफ्नो ज्ञान अथवा के कुरा भन्यो भने त्यसले किनेको स्टकसँग आफूसँग छ भने त्यो मेरो लागि भगवान् हो, त्यसले किनेको स्टक मसँग छैन भने चाहिँ त्यो भनेको स्टक मार्केटको सबभन्दा ठुलो शत्रु हो भनेर हामीहरूले चाहिँ त्यसरी व्याख्या गरेका छौँ है। मेरो विचारमा चाहिँ के हो इम्पोर्टेन्ट हो भन्दाखेरि हामीहरूको सबैको एउटा सङ्गठन, एउटा बलियो सङ्गठन हुन जरुरी छ र त्यो सङ्गठनले माग राख्ने हो होइन। अब एकजना मान्छे गयो अर्थमन्त्रीलाई बाटामा भेटेर भन्नु, अर्काले अर्थमन्त्रीको सल्लाहकारलाई भन्नु, त्यो फितलो भयो क्या, फितलो भयो भनौँ न, त्यो चाहिँ अलिकति स्ट्रङ डिमान्ड भएन भनौँ न होइन। त्यस्तो एउटा स्ट्रङ अर्गनाइजेसन भयो भने त बल्ल कुरो मिल्छ भन्ने कुरा हो। अब यहाँ कोही बोल्यो भने नि त्यसैलाई गाली गरिरहेछन् मान्छेले होइन, अब त्यसैको खुट्टा तानिरहेछन्, उसको पोल खोल्छु भनेर हिँडिरहेछन् कोही। ए यार, जसको पोल खोलेन हजुरले आफ्नो घरको मान्छेको पोल खोलेर के हुन्छ? सबैको चाहना भनेको के हो? देशमा इकोनोमिक राम्रो होस् नेपालको होइन, त्यसको रिफ्लेक्सन स्टक मार्केटमा होस् भन्ने नै चाहना होइन र भने के।
अनि सुन्नु न एलेक्स सर सुन्नुहोस्, तपाईँले भन्नुभयो यो झोले सङ्गठन ह्यान त्यान भन्नुभयो नि, हामी सबै लगानीकर्ता एक भएर एउटा महासङ्घ चाहिँ गर्न सक्दैनौँ, लगानीकर्ताको ठुलो सङ्गठन बनाउन सक्दैनौँ। अनि कसै कसैले व्यक्तिगत रूपमा चाहिँ 10-12 जना जम्मा भएर बनाउँछन् भने त्यसको विरोध चाहिँ हामी किन गर्नु पर्यो भने के?
उनीहरूको विरोध गर्न खोजे होइन, मैले भनेको एउटा स्ट्रङ अर्गनाइजेसन बनाउनु पर्यो। उहाँहरू जस्तै 5वटा सङ्गठन छन् अहिले, 5-6वटा 7वटा कति छन्, उहाँहरू जो सङ्गठन चाहिन्छ भन्ने कुरो त उहाँहरूलाई त त्यो भएर त प्रतिनिधित्व गर्नु भयो नि, त्यही मध्येको उनीहरू बसेर हामी एउटा स्ट्रङ अर्गनाइजेसन बनाऊ भन्न त सकिन्छ नि त। उहाँहरूले गर्न खोजेको इनिसिएसन जे लिनुभएको छ त्यो नराम्रो भन्नु खोजेको होइन, होइन, त्यसलाई पनि अझै बेटर अझै इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा हो कि। अब कसैले केही पनि नगर्ने भन्दा चाहिँ उनीहरूले गर्न खोजेको ठिकै हो, तर त्यसलाई पनि अझै बेटर गरेर अझै इम्प्रोभाइज गरेर होइन, अनि अब एउटा महासङ्घ बनाउने अथवा त्यो मध्येको एउटा अलि स्ट्रङ बनाउने अथवा संयुक्त रूपमा केही गर्ने त्यस्तो टाइपको अलि स्ट्रङ प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा हो क्या।
यस्तो एलेक्सजी,
हजुरको अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई हजुरको छवटा सङ्गठनले छवटा अब डिमान्ड गरे, छवटा मागपत्र बुझाउनु र होइन सबै हामी एकजुट हौँ भनेर एउटा डिमान्ड दिनुमा चाहिँ फरक होला नि भन्नु खोजेको हो क्या मैले चाहिँ।
यस्तो एलेक्सजी, अब महासङ्घको कुरामा त महासङ्घ चाहिँ बन्न चाहिँ कठिन कुरा हो कस्तो, तर एउटा कुरा मुद्दामा चाहिँ सबै एकजुट हुनु पर्यो क्या। मुद्दामा सबै एकजुट भएर त्यहाँ काहीँ माग त्यो कसैले चाहिँ डिमान्ड ल के के छ तिमीहरूको समस्या भन्यो भनेर सोधेको खण्डमा चाहिँ एकजुट भएर चाहिँ एउटै हिसाब किताबबाट त्यहाँ चाहिँ प्रतिनिधित्व गरेर जानु पर्यो। पछि उनीहरूको आफ्नो चाहिँ पछि भिन्न भिन्नै सङ्गठनमा हुन्, केही फरक पर्दैन, तर मागको लागि चाहिँ एक किसिमको चाहिँ एउटा भनौँ न युनाइटेड हुनु पऱ्यो क्या, युनाइटेड हुनु पऱ्यो। यो महासङ्घ बन्यो भन्ने कुरा चाहिँ फेरि अल्मलिन्छ मान्छे, महासङ्घ बन्यो भन्ने होइन, यिनीहरू महासङ्घ बन्यो विभिन्न स्वार्थ छन् है।
हो, पोइन्ट भनेको हाम्रो डेस्टिनेसन के हो, हामीहरू मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि हजुरले महासङ्घ भन्नु, यो सङ्घ भन्नु, त्यो सङ्घ भन्नु, त्यो कुराको मतलब भएन, कुन सङ्गठन के भन्ने कुराको मतलब भएन।
त्यही त नि, युनाइटेड भएर लाग्नु पऱ्यो क्या, सही कुरा छ भने युनाइटेड भएर लाग्नु पऱ्यो।
लगानीकर्ताहरू युनाइटेड हुनु पर्यो होइन, लगानीकर्ताहरूको आवाज चाहिँ मन्त्रालयमा जानु पर्यो अथवा कहाँ जानुपर्ने हो त्यहाँ जानु पर्यो, एक ढिक्का हुनु पर्यो हाम्रो डिमान्डहरूमा क्या होइन। एउटाको डिमान्ड एउटा सङ्गठनले एउटा डिमान्ड गर्ने, अर्को सङ्गठनले त्यो डिमान्ड होइन अर्को अर्को भनेर भन्यो भने त्यो कन्फ्युजन हुनु भएन भन्नु खोजेको कि मैले।
अब मैले यहाँ चुरो कुरा गर्छु है सर, फेरि तपाईँहरूले यहाँ फेरि यताउतिको यो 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 त्यो भनेर नलिनु होइन।
गरौँ न हजुर, गरौँ, आज शनिबार।
तपाईँ हामी बढेको
एकदम एकदम खुलेर खुलेर राख्नु होला, निर्धक्क रूपमा राख्नु होला।
सुन्नु
हाम्रा सरहरूले एकदम खुलेर बोल्नुहुनेछ, एकदम राख्न पाइयो।
सुन्नु न, तपाईँ हामी मार्केट बढ्यो भने यो सङ्घको पनि हामीलाई आवश्यक छैन, केही पनि भन्दैनौँ हामी। यो बिग्रिन लाग्यो घट्न थाल्यो भने हामी सँगसँगै भन्छौँ। जसले तपाईँको पिएफएलमा लगानी गरेको थियो आजभन्दा एक महिना अगाडि, उसको सम्पत्ति डबल भएछ, उसलाई केही मतलबै छैन। तपाईँ त्यहाँ लगानी गर्ने मान्छे आओस् कि नआओस्, त्यहाँ तपाईँको यो माग समाधान होस् कि नहोस्, उसलाई मतलब छैन भनेपछि सर यो बोल्नेको लागि बोल्ने मात्रै हो हामीले है। यहाँ तपाईँ के भने, यहाँ के भने नि, जसले पैसा छापिरहेको छ उसलाई यो सँगसँगै बनोस् नबनोस् उसलाई बाल मतलब छैन। उसले पैसा छापेको छापेछ कमा।
त्यस्तो त होइन है सर, त्यस्तो त होइन है सर। किन भन्दा यो आजलाई आज छाप्ने भनेर हुन्न नि।
प्रेम सर, ए सर तपाईँको लागि होइन, मैले भने त ए सर मैले तपाईँको लागि बोल्दिनँ होइन क्या सर, प्रेम सरले प्रेम सरको लागि बोल्ने हो। मलाई लागेको धारणा चाहिँ यो के भने कमाउने मान्छेले कमाएको कमाइ छ सर है, पैसा छापेको छापेको उसले बोरामै हाले हालेछ। अब तपाईँ हामी यहाँ कोही गुमाएको छ भने हामीले या त तातो र भुत्तो हामीले कुरो गरे हो होइन
ए शङ्कर सर, कमाउनेले कमाई बोरामा हाले हाले छैन हो। यस्तो बजारमा कसरी कमा कमाई बोरामा हाले हाले हुन्छ? कसैले दुई चार सुन्नु न, सुन्नु, एक मिनट, एक मिनट, एक मिनट शङ्करजी,
सर। अब तपाईँ होइन आरबी सर, तपाईँ छैन भन्नुहुन्छ, तपाईँ छैन भन्नुहुन्छ, त्यो तपाईँको 300
100 जनामा एकजनाले
आरबी सर पछि म बोल्छु है।
वर्षसम्म बढिसक्यो यहाँ
कमाएर भएन कि यहाँ 100
शङ्करजी,
कम्पनी।
जनामा एकजनाले कमाएर भएन।
शङ्करजी, म तपाईँलाई भन्दैछु, शङ्करजी, म तपाईँलाई भन्दैछु के भने कसैले 2-4 हजार कितामा थोरै क्वान्टिटीमा कमायो होला, ठुलो क्वान्टिटीमा कसैले नि कमाउन सकेको छैन। ठुलो क्वान्टिटीमा कमाउने मान्छेहरू ठुलो माथि तानेर लिएर गएका मान्छेहरू माथि अड्के, तिनीहरूले कसलाई भोलि बेच्ने त भने त्यो वातावरण चाहिँ खोइ त बनेको हो भने मतलब एउटा विश्वासको र विश्वासको वातावरण बन्नु पर्यो नि, मनस्थिति बलियो भएको वातावरण बन्दै गए पो त्यसरी माथि गएको स्टकहरू नि किनिदिने मान्छे आउँछ र अनि सबैलाई चाहिँ फाइदा हुन्छ त। अहिले कसैले उचालेर माथि लग्यो भनेर उसले बेच्नै पाएको छैन, कसरी मालामाल हुन्छ? भाउ मात्रै बढेर हुन्छ, उसले त बेच्न सक्नु परेन। 2-4 हजार किता कसैलाई फाइदा भयो होला रे, सानो कितामा कसैले कमायो होला रे, त्यो कमाइ पनि क्षणिक कमाइ हो क्या। यो कस्तो हो भने यहाँ चाहिँ नियामक निकायहरूले धेरै पेलेर मार्केट चाहिँ जुवा घर जस्तो भयो क्या। मार्केटलाई चाहिँ धेरै चाहिँ नियामक निकायहरूले पेलेर धेरै बन्देज बनायो भने यस्तै हुन्छ, मान्छे सानसाना कुराहरूमा चाहिँ चलेल गरेर ठुला कुराहरू मुख्य मुद्दालाई छोडिदिन्छ। त्यस कारणले गर्दाखेरि नियामक निकायहरू नि उदार भएर आयो भनेदेखि यस्ता खालका कुराहरू चाहिँ बिस्तारै हराउँदै जान्छ। त्यस कारणले यहाँ कमाए मालामाल भएको छैन नि तिनीहरू पनि, त्यो आज भएको छैन भने नि त्यो सधैँभरि मालामाल हुने परिस्थिति हुँदैन। त्यस कारण एउटा दिगो कमाइमा ढिलो भए पनि दिगो कमाइ हुने वातावरण बन्नु पऱ्यो क्या शङ्करजी, त्यो भन्नु खोजेको हो।
यो
आरबी सर अब सुन्नु, मैले यहाँ दिव्य ज्ञान हुन्छ, यहाँ एकदमै दिव्य ज्ञान हुन्छ होइन।
आर्मी सरले भनेको कुरा एकदमै सही कुरा हो है।
के भने नि आरबी सर, आरबी गुरु नै भन्छु म सबैलाई, यहाँ भएको मान्छेलाई सबैलाई गुरु नै भन्छु। सम्मान एकदमै तपाईँहरूले सोचे भन्दा बेसी सम्मान छ तपाईँहरूलाई होइन। तपाईँ हामीले यो बजार घर छ है भनेर पहिलो नम्बरमा दिमागमा राख्नु पर्यो सर, होइन? किनभने तपाईँ हामीले भन्छ यो राम राज्यको कुरा गर्छौँ, फेरि हामी रावण राज्यमा बसेर राम राज्यको कुरा गर्छौँ, त्यो असम्भवै छ सर। यो तपाईँ यो आन्दोलन भन्छन् नि, 2058 साल 59 सालमा पनि गरेको आन्दोलन आजसम्म गर्नु परिरहेको छ भनेपछि 22 वर्ष 20 वर्षसम्म एउटै मागको लागि तपाईँको आन्दोलन गर्नुपर्ने ठाउँमा पहिले घट्छ भनेर विचार गर्नु पर्यो। किन्ने बित्तिकै बढ्छ होइन कि किन्ने बित्तिकै घट्न पनि सक्छ भनेर विचार गर्नु पर्यो। कहिलेसम्म घट्छ भनेर फेरि विचार गर्नु पर्यो, 4 वर्ष घट्छ कि भनेर पनि सोच्नु पर्यो। त्यस पछाडि तपाईँको लगानीको रणनीति गर्दै जाने, यस्तै देशमा बसेर अरूले पनि कमा हुन् होइन। आजभन्दा यो हाम्रो यहाँ हाम्रो लक्ष्मी सर हुनुहुन्छ नि, उहाँहरूले पनि तपाईँको अघिल्लो बुलमा चाहिँ यस्तै कुरा गर्दै थिए, फेरि बिस्तारै पैसा कमाउनु बनाइहाल्नु भयो, एउटा जग्गा सग्गा किनिहाल्नु भयो। मैले यहाँ लक्ष्मी सर भएर भनेको, अरूले सायद हाम्रो प्रकाश सरले पनि गर्नुभएको होला, सायद आर्मी सरले पनि गर्नुभयो होला। त्यो बेला पनि यस्तै कुरा हुन्थ्यो होला, कोही झुन्डे पनि भन्थे। मैले एउटा त्यो न्युजमा हेरेको थिएँ, परिवार शुद्ध तपाईँको त्यो झोलुङ्गे पुलबाट हाम फालेको, तर मरेनछन् होइन। भन्नाको मतलब यो ठाउँ यस्तो ठाउँ हो जहाँ पैसाको चलखेल हुने ठाउँ भनेको चाहिँ तपाईँको सबभन्दा डेन्जर बिजनेस हो। यहाँ मारामार पनि चल्छ, यहाँ काटाकाट पनि चल्छ सर। तपाईँले आफू र आफ्नो परिवारलाई सुरक्षित राखेर लगानी गर्नुहोस्। यहाँ यस्ता मान्छेहरू, यस्ता ठुला मान्छेहरू छन्, उनीहरूले तपाईँको देशको अर्थतन्त्रलाई मुठीमा राख्ने मान्छेहरू यसमा यो पैसा कारोबार गर्ने ठाउँमा लगानी गर्ने हुन् उनीहरूले। उनीहरूलाई जबसम्म सहज हुँदैन तबसम्म बजार बढ्दैन सर।
यस्तो
यो कुरा हामीले मान्नुपर्छ।
यस्तो यस्तो सङ्घर्ष सङ्घर्ष ल
उनीहरूलाई जब सर म सकिहाल्छु, सर म सकिहाल्छु ल, सर म सकिहालेँ, एक मिनट, अब एक मिनट, अब एक मिनट म सकेँ होइन। यहाँ चाहिँ के भन्दाखेरि नि तपाईँको सायद प्रधानमन्त्रीभन्दा माथिल्लो लेभलको मान्छेहरूले लगानी गरेका छन् कि उनीहरूलाई चित्त बुझ्ने कलेक्सन भएको छैन कि, उनीहरूलाई कलेक्सन चित्त बुझ्ने भयो भने त्यस पछाडि त्यो नीतिमा सुधार आफै भएर त्यसपछि बजार बढ्छ सर। तपाईँ हामीले रोएर यहाँ आन्दोलन गरेर भात नखायो भने तपाईँ हामी मर्ने हो, यहाँ हुनेवाला केही छैन सर। मैले यति भने कसैले चित्त बुझ्दैन भने मलाई गाली चाहिँ नगर्नु।
होइन होइन, ठिक छ ठिक छ, तपाईँको कुरा ठिकै होला होइन। अब हाम्रो देशको मान्छे नि त्यस्तै त्यस्तै खालका छन् प्रायः जसो है। मैले भन्नु खोजेको चाहिँ के भने देशको अर्थतन्त्र भने हाम्रो सेयर बजार मात्रै होइन। कस्तो भने सेयर बजार राम्रो हुनलाई पनि कस्तो हुन्छ भने हाम्रो सेयर बजारमा लिस्टेड कम्पनीहरूको आर्थिक अवस्था नि बलियो हुनुपर्छ। यहाँ राज्य अर्थतन्त्र नियामक निकायहरू राष्ट्र ब्याङ्कहरू लागेर के गर्नुपर्छ भने हाम्रो कम्पनीहरू लिस्टेड भएका नभएका सम्पूर्ण कम्पनीहरूलाई चाहिँ फाइदा हुने बलियो हुने हिसाब किताब अप्नाउनु पऱ्यो क्या। त्यो भएपछि हाम्रो सेयर बजारमा नि सुधार हुन्छ, नियामक निकायहरूले गरेका गल्तीहरूले नि सुधार्ने र हाम्रो देशको
हो, तर बजार बढाइदिए बजार बन्द गर भन्नु भएन आरबी सर। मूल्य चाहिँ आधा भएको मात्र होइन, प्रफिट पनि आधा भएको हेर्नु नि त।
होइन।
कम्पनीले खै आधा कमायो त, डबल कमायो भए त ल मूल्य टिक्थ्यो होला नि त।
त्यही त नि, बढाइदियो भनेको छैन, बजार बढाइदियो भनेको छैन कि यो प्रफिट आधा भएको कारण।
किन छैन, किन कसले छैन? हेर्नु त, माग राखेर हेर्नु त कुन
नीति नियम ठिक पार्ने भने हो क्या, बजार
एकछिन
राखेको छ माग।
बढा भने होइन।
सुन्नु न, एकछिन सुन्नु, एकछिन
नीति नियम,
बजार बढाइदियो भनेको सित्तै भरेको छ।
सुन्नु न। हाम्रो कस्तो भने हाम्रो प्रफिट आधा भएको नि नियामक निकायकै उसले हो क्या
नीति नियम।
हाम्रो होइन, कम्पनीकै आधा भइदियो के बुलभन्दा अहिले,
त्यो। सुन्नु न, मैले भन्नु खोजेको हाम्रो भने कम्पनीकै भन्नु, कम्पनीकै प्रफिट होइन, प्रफिट कम्पनीको प्रफिट घटेको नि नियामक निकायले बढी चेप्नाले हो क्या।
अनि मूल्य चाहिँ त्यति नै हुनुपर्ने रे।
तपाईँको राष्ट्र ब्याङ्कले बढी चेप्नाले, राज्यले त्यो कुरालाई वास्ता
यहाँ चार बाह्रले गरेर प्रफिट घट्यो भन्ने मान्छे पनि छन् कि यहीँ आरबीजी, तपाईँ अचम्म मान्नुहुन्छ होला।
होइन, राष्ट्र ब्याङ्कले बढी चेप्नाले पनि ब्याङ्कहरूको पछिल्लो समय ब्याङ्कहरूको प्रफिट घटेको पनि होइन होइन, राष्ट्र होइन, कस्तो भने आन्तरिक अर्थतन्त्र अलिकति मुभमेन्ट भएन भने संस्था चाहिँ हाम्रो उद्योग व्यवसायका प्रफिटहरू नि घट्छन् क्या।
चार बाह्रले प्रफिट गरे हो त कम्पनीको, चार बाह्रले सहकारी भएको, चार बाह्रले प्रफिट घटेको हो त कम्पनी।
आन्तरिक अर्थतन्त्र मुभमेन्ट भयो भने नि मान्छेको क्रय शक्ति बढ्छ, क्रय शक्ति बढेपछि उसले किनेर खान्छ, अनि त्यहाँबाट उद्योग व्यवसाय चल्ने हो नि त। यहाँ त सबै ठाउँलाई चाहिँ मन्दी मन्दी भनेर सबै ठाउँलाई
हो, व्यवसायको लागि तपाईँ आन्दोलन गर्न ठिक छ क्या, यो बजारको लागि आन्दोलन गर्ने, बजार बढाइदिए
होइन, कुनै ठाउँलाई नि होइन, कुनै ठाउँलाई नि वास्ता गरेन। सुन्नु न, यो चाराबारा यो कुराले नि हो कि भनेर उनीहरूले चाहिँ खुलाएर एकपल्ट प्रयोग गर्न नि त मिल्छ नि। राज्यले कत्रा कत्रा चिजको प्रयोग गर्छ, चन्द्रमामा चाहिँ फोकट्या रकेट पठाएर चाहिँ खर्च गर्छ भने त्यति कुरा चाहिँ फुकाएर हेरौँ, हामीले कसेका कुराहरूलाई फुकाएर हेरौँ, त्यसले अर्थतन्त्रलाई कतिको प्रभाव पार्छ भनेर एकपल्ट विचार गर्न मिल्दैन त भने मिल्छ नि त।
होइन। अब सिमेन्टको मूल्य घटेको छ, चार बाह्रको कुरा गरेर लाएर हुन्छ?
अनि फेरि अझ उल्टो भयो, अझ घाटा भयो भने फेरि रोक्नु नि त मिल्छ नि।
कम्पनीले कमाउनु पर्ने हो कि के हो यो कुरो?
अझ उल्टो भयो, अझ घाटा भयो भने फेरि रोकौँला।
तपाईँले आफ्नो राख्न सक्नुहुन्छ होइन, तपाईँको क्षेत्रगत राख्न सक्नुहुन्छ।
होइन, कमसेकम राज्यले
जस्तो सिमेन्टमा केही समस्या छ भने सिमेन्टमा राख्न सक्नुहुन्छ।
एउटा परीक्षण त गर्नु पर्यो। हामीले गरेका नीति नियमहरूले, हामीले ल्याएका नीति नियमहरूले न राज्यलाई घाटा भएको छ कि अर्थतन्त्र चलायो भने भएको छैन कि, त्यो विचार गर्नु परेन राज्यले बसेर।
राज्यले विचार गर्ने त किता काटेको जस्तो खुला हो त 1.5 वर्ष अगाडिदेखि।
अलिअलि उठेको रेमिटेन्सलाई भ्रष्टाचारको रूपमा घुमाएर खाए हो, अनि त्यहाँबाट त्यसरी सुधारका कार्यक्रम गर्दै जान, त्यसले पनि भएन भने अर्को औजार, अर्को टुल्स युज गर्नु पर्यो नि त।
त्यसो राज्यले विचार गरिरहेछ त अब बजार चलायमान गराउन।
त्यसले भएन नि त। बिरामीलाई आइसियुमा राखेको बिरामीलाई विभिन्न परीक्षण गरेर बचाउने कोसिस गर्नु पर्यो नि त। हाम्रो त आइसियुमा गयो
जब विदेशी लगानी मुखमा आइरहेछन्, पाहुनाहरू मुखमा आइरहेछन् होइन, अब देशमै विदेशीहरूलाई
ए त्यही त नि, हामीलाई
त्यो पाहुनालाई डुबाउनु
भित्राउनु पर्ने, हामी सँगै मिलेर पो
पाहुनालाई हामी
तयार
जानुपर्छ, सरकारसँग झगडा गरेर हुन्छ?
साथ गर्न तयार छौँ।
पाहुनालाई डुबाउनु तयार
मिलेर पो जानुपर्छ,
होइन होइन, पाहुनालाई
डुबाउनु पाहुनालाई।
सरकारसँग झगडा गरेर सकिन्छ?
होइन, पाहुनालाई हामी स्वागत गर्न तयार छौँ। हाम्रो अप्ठ्याराहरू नि हाम्रो
चोर सरकार भन्यो, नारा हेर्दा पनि मान्छेको चोर सरकार भन्यो, यस्तो उस्तो भन्यो, नारा सुन्दै पागल हुन्छ।
सुन्नु न, सुन्नुहोस्, हाम्रो समस्याहरूलाई नि सुल्झाऊ, हामी स्वागत गर्न तयार छौँ भने न हो।
हामी यही देशमा बस्नुपर्छ भने हामी चोर सरकार भनेर कति दिन बाँच्ने?
आफ्नै घरका पाहुना, आफ्नै घरका मान्छे डुबेका छन् अनि पाहुनालाई किन डुबाउने हो भने कि?
तपाईँहरू पो भाग्नुहुन्छ।
यस्तो तरिकाले स्वागत गर्नुहुन्छ पाहुनाहरूलाई? यस्तो तरिकाले स्वागत हुन्छ? तपाईँहरूलाई अरू टाइमिङ थिएन?
अरे पाहुनाले
होइन,
टाइमिङ
पहिला पनि लगानी सम्मेलन भयो,
तपाईँले
अरू अरू थिएन?
कति आयो पैसा?
अरू बेला टाइमिङ थिएन?
ए पहिला पनि लगानी सम्मेलन
बजार बन्द गरिदियो रे, कि बजार चोर बजार
यस्तो
भयो, कति आयो पैसा,
भयो,
बेलामा तपाईँहरूले स्वागत गर्नुहुन्छ
कति भयो विकास?
ऊ के अरे
पाहुनालाई? यसरी स्वागत गर्नुहुन्छ?
त्यो वाहियात हो, त्यो वाहियात। त्यो पहिला पनि लगानी सम्मेलन भयो, कति भयो विकास, कति आयो पैसा?
होइन,
टाइमिङ ठिक हो यो? टाइमिङ ठिक हो?
होइन, राम्रो कामलाई राम्रो काम भन्नुपर्छ होइन, विरोध गरेर।
तपाईँहरू नै भन्नु न, हाम्रो देशमा अहिले विदेशी कर्ता लगानीकर्ता आएर प्रशस्त लगानी गर्ने वातावरण हामीले हाम्रो देशलाई हाम्रो ल चोर सरकार कसैले भन्यो अरे, हाम्रो सरकारले बनाएको छ त्यस्तो वातावरण, ल भन्नुहोस् त।
अनि अहिले के
छैन सर, छैन छैन,
त्यो त तपाईँहरूले
वातावरण बनाउने बेला मान्छे बोलाएको होइन नि त विदेशी
होइन, बनाएको छ हाम्रो सरकारले।
प्रमाणित गरिदिँदै हुनुहुन्छ नि। तपाईँहरूले प्रमाणित, तपाईँहरूले गर्न खोजे त्यही होइन र?
बनाउँदैछ त,
तपाईँहरूले गर्न खोजे त्यही होइन?
बनाउँदा कसरी बनाउँदैछ, के बनाउँदैछ?
सहयोग पो गर्ने हो त, सँगै पो बढ्ने हो त।
बनाएकै छैन है सरहरू, त्यो
सरकारसँग झगडा गरेर हुन्छ,
बनाओस् भन्ने धारणा
वातावरण
विदेशी नलाएर हामीले
होइन।
बनेकै छैन है,
वातावरण विदेशी
म घाटामा भयो भने
वातावरण बनेको छैन है, अहिलेसम्म बनेको छैन है त्यो वातावरण चाहिँ, त्यो विश्वास गर्नुपर्छ।
लगानीकर्ता ल्याएर वातावरण गर्ने विदेशी लगानीकर्ताले प्रशस्त रूपमा लगानी गर्ने वातावरण बनाऊ भन्न खोजे होइन लगानीकर्ताहरूले भने।
हो, त्यो बनाउनलाई पो आन्दोलन गर्ने हो त।
अनि त होइन, अब अनि के गर्ने त अब त्यो होइन, त्यो त अब लगानीकर्तालाई नै रोक्या त होइन नि।
सही ठाउँमा सही ठाउँमा पो माग राख्नुपर्छ।
सरकारसँग चाहिँ हाम्रो समस्याहरू नि यही बेलामा चाहिँ पारेर के गर्ने त? अप्ठ्यारो परेपछि बिरालाले चाहिँ घाँटीमा न्याकिसकेपछि बिरालाले आक्रमण गर्छ गर्दैन? बन्द कोठामा राखेर बिरालोलाई घाँटीमा न्याकेपछि
त्यो भनेर भन्दै देशकै बदनाम गर्नु त भएन नि। कुन देशमा हुन्छ यो विदेशी सम्मेलन आउँदाखेरि आन्दोलन गर्ने, के पनि लगानी गर्दा कुन देशमा हुन्छ?
बदनाम हुँदैन। यो बदनाम नभएको ठाउँ पनि होइन। त्यहाँ इन्डियाबाटै आउने कति मान्छेहरू आएको छैनन्, नआउने भनेको छैन।
एउटा उदाहरण दिनु त।
हेर्नु, तपाईँलाई सबै कुरो थाहा छ।
यो त देशद्रोह हो, देशद्रोह थुन्नुपर्छ त्यसरी। त्यो विदेशी ल्याउने बेला या मान्छेहरू पाहुना आएको बेला घरमा झगडा गर्ने त्यो
देशद्रोह होइन त्यसरी अब यही हो क्या तपाईँको यो
हग्ने पाद्ने लगानीकर्ता ती मान्छे आएर के काम छैन? हग्ने पाद्ने त्यो ठुल्ठुला व्यापारी आएको छैन, त्यो हग्ने पाद्ने त्यो टोलका ती व्यापारी आएर लगानी गर्छन् भन्ने हामी पत्याउने हामी।
ए कोही आउँदैनन् हो तिनीहरू।
लगानी मात्र।
त्यहाँ आउने यसो अलिअलि यहाँको बजेट सिद्ध्याउने, खाने ओर्ने जाने। यहाँकाले पनि 10 करोड खर्च गरेर 10 अर्बको बिल पेस गरेर चाहिँ 90 करोड, 90 9 अर्ब 90 करोड चाहिँ भ्रष्टाचार गर्ने जम्मै खेलो हो यो।
ल ठिक छ, भ्रष्टाचारै गरे पनि 1% राम्रो भने त राम्रो कामलाई त राम्रो भन्नु न हो हजुर।
त्यही भने त्यही हो कि त्यही हो।
अरू
ए राम्रो कुरा
ए सुन्नुहोस् न, विगतमा पनि
भ्रष्टाचार गरे त पनि
त केही पनि छैन
लगानी सम्मेलन
राम्रो भनेर भन्नु
हौ, केही पनि छैन
भयो,
भएन नि। लगानी ल्याएकोमा
राम्रो कुरा।
होइन, नराम्रो
विगतमा
राम्रोलाई राम्रो भन्नु,
यो
पनि लगानी सम्मेलन
नराम्रोलाई
भने होइन,
भयो, त्यसको उपलब्धि के भयो ल भन्नुहोस्।
नराम्रो भन्नु।
नराम्रो नराम्रो भने होइन, नराम्रो होइन, आन्तरिक रूपमा सुधार गरौँ भन्न खोजेको क्या।
सबैवटा नराम्रो गरे पनि एउटा राम्रो काम भने त त्यो पनि देख्नु पर्यो नि।
सुधार गरौँ अनि लगानीकर्ताहरू धेरै आउँछन् अझै योभन्दा अपेक्षा गरे।
हो हो, अनि यसलाई स्वागत गरेर रेड कार्पेट ओछाएर ल हाम्रो बजारमा पनि ल्याउनु पर्यो भनेर जोइन हुने कि त्यहाँ झन्डा देखाएर, कालो झन्डा देखाएर उफ्रिने?
अहिले यहाँ सरकारले कार्यक्रम सञ्चालन गर्दा गर्दा कतिले नआउने। ए अहिले कुन चाहिँ लगानीकर्ताले, कुन चाहिँ विदेशी लगानीकर्ताले म आउन खोजेको थिएँ, तेरो देशमा आन्दोलन भएर आउँदैन भनेर तपाईँलाई कसैले यहाँ न्युजहरू त्यस्तो आएको छ त?
छैन सर, छैन छैन, त्यो छैन।
आन्दोलनको प्रभाव होइन क्या, तपाईँहरू झगडा गर्ने विद्रोह गर्ने कुरा गर्नुहुँदैछ क्या।
हो, अनि त्यहाँदेखि के भने त के कुरा?
तपाईँहरू आन्दोलन गर्ने विद्रोह गर्ने कुरा गर्नुहुन्छ, जब तपाईँले स्वागत गर्नुपर्छ यो चिज,
तेरो देशमा आन्दोलन भएको छ, तेरो देशमा मारधाड भएको छ, हामी कहाँ लगानी गर्न आउँछौँ भनेर कसैले भनेको छ त अहिले?
स्वागत गर्ने चिजलाई स्वागत गर्नुपर्छ क्या पाहुनालाई।
आन्तरिक रूपमा सबै कुरा मिलाएर भ्रष्टाचार चाहिँ लगानीको उद्योग व्यवसायमा लगानीकर्तालाई भएका समस्याहरू चाहिँ
हो, त्यो अर्को विषय हो क्या। अब अर्को चिज, त्यो अर्कै विषय हो। मैले चिया खाइनँ भनेर कुरा डाइभर्ट गर्न मिल्दैन। अहिलेको कन्टेक्स्ट भनेको विदेशीलाई ल्याउने, लगानी सम्मेलन गर्ने भनेर त्यो बेलाको अहिले इन पोइन्टमा तपाईँ पाहुना आउन लागिरहेको छ।
लागेको छ। सरकार असफल हुँदैछ क्या। सरकारले आन्तरिक रूपमै सबै
2 वर्षदेखि, 1.5 वर्ष, 2.5 वर्षदेखि चाहिँ चुप लाएर बस्ने, केही पनि छैन। अनि
ए
ए अस्ति अर्थमन्त्रीले जम्मै थोक लिएको होइन त?
अहिले चाहिँ मुखमा आइसकेपछि चाहिँ विरोध गरेर त
अर्थमन्त्रीले सुझाव लिएपछि उनले अमेरिका गयो, अमेरिका गएर आएपछि गर्लान् भनेर पर्खेर बसेको। अनि त्यति गर्दा नि उनले नगरिसकेपछि मान्छे अलिकति ताते होइन नि त भने कस्तो तपाईँले कुरो नबुझे?
वेबसाइट बढाएर हेर्नुहोस्, प्रकाश शरण महत इन्डियामा गुजरात समिटमा गएर अडानीलाई आफैले निमन्त्रणा दिएर तपाईँहरू भाँड्ने बिचकाउने मात्र
पहिला पनि लगानी सम्मेलन भएको थियो यो देशमा। सुन्नुहोस्, यो पहिला पनि यो देशमा लगानी सम्मेलन भएको थियो, पहिला पनि भएको थियो, न लगानी आयो न मान्छे आए।
विद्रोह गरेर मात्र हुन्छ, झगडा गरेर आन्दोलन गरेर हुन्छ, यो संसारमै नहुने काम गरेर हुन्छ।
सुन्नुहोस्, पहिला पनि यो देशमा लगानी सम्मेलन भएको थियो, यो चोटि मात्रै नयाँ भयो होइन, पहिला पनि भएको थियो। न लगानी आयो, न पैसा आयो, न केही आयो, न विकास भयो होइन।
किन आएन? भूकम्प बेला कति आयो? रामशरण महतले उहाँ एवार्ड लिएर गयो,
त्यो त भूकम्प बेलामा त त्यो भूकम्प बेला छोडिदिनुहोस् न, त्यो
भूकम्पको बेलामा
लगानी ल्याएर छ, संसद ल्याएर।
भूकम्प त्यो त
आएको
तपाईँहरू
पुनर्निर्माणको लागि आएको पैसा हो,
भूकम्प
हेरेर बस्नुहोस्।
पुनर्निर्माणको लागि
सुन्नु,
शिवम कसरी बन्यो?
आएको पैसा हो त्यो।
शिवम हुङ्सी कसरी बन्यो नेपालमा?
भूकम्प होइन, भूकम्पको बेलामा प्रतिबद्धता मात्रै भयो, कुनै पनि पैसा आएन।
सबै एफडिआई होइन, फुल एफडिआई। कसले गर्यो
हेर्नु, भूकम्प बेलामा प्रतिबद्ध भएको 10% पनि पैसा आएन।
लगानी सम्मेलन त्यो बेला? रामशरण महतले एवार्ड लिएर गयो के कुरा गर्नु? किन आएन?
भूकम्प बेलामा उनीहरूले दिन्छु भनेको कुराको 10% भयो।
कसले भने आएन भनेर एवार्ड लिएर आएको छ यहाँ रामशरण महतले।
त्यही चाइनाले
देशले राम्रो काम गर्यो भने पनि विरोध गरेको छ, नराम्रो काम गर्यो त ल ठिक छ, ए यसले नराम्रो गरेको छ चोर सरकार भनेर हिँडेर हुन्छ सरकारलाई?
त्यही ए सरकार चोरै छ अहिले।
यो नेपाली सरकारलाई भन्नु
अहिलेसम्म बनेका सरकारहरू जम्मै चोर छन्। हेर्नु, सरकार चाहिँ हाम्रो देशको जनताको लागि उत्तरदायी सरकार छैनन्।
चोर भएर अनि लगानी सम्मेलन गरे कसको लागि गरे लगानी सम्मेलन? खानालाई गरे भने त्यसो भए लगानी सम्मेलन गर्नुहुन्छ?
सरकार चाहिँ चोरै खालका छन् है।
यो अलिकति
सरकार चाहिँ कसरी भ्रष्टाचार गरौँ भनेर जाने सरकार छन्।
राम्रो कामलाई।
सरकारलाई सध्य नठान्नुहोस्।
तर तर यस्तो हो,
सरकारले चोरै सरकार हुँदा हुँदै पनि धेरै चोर र
तर यस्तो हो, भूकम्पको बेलामा आएको पैसामा चाहिँ रामशरण महतले चाहिँ जस्तामा पनि घोटाला गरे, त्यो हामीलाई थाहा भएको कुरो हो होइन। कति जस्ताहरू बाँड्ने काममा चाहिँ आफ्नै घरमा लगेर राखेर बेच्न पनि
जे भए पनि नेपालमा पैसा आएको छ नि त। ल ठिक छ, भ्रष्टाचार गरे, ल 80% नै भ्रष्टाचार गरे, 20% त आएको होला नि त नेपालमा, त्यो पनि आएन भन्नुहुन्छ। अब
ए त्यहाँ प्रतिबद्धता गरेर 10% पनि आएन भने क्या, त्यो हाम्रो देशमा इमान्दार मान्छे छैनन् भनेर विदेशले पठाउनै छोड्यो क्या पैसा।
जति जति जति
अहिले विकासले
यस्तो हो कि
अपेक्षा गरेको थियो त्यो अनुसार
पनि पठाउनु छोड्यो।
साथीहरू, यस्तो हो, त्यो डोनेसन हो, डोनेसनको र इन्भेस्टमेन्टको कुरा फरक हो।
आउन सकेन के सरहरू, जति अपेक्षा गरेको थियो, जति कमिटमेन्ट गरेको थियो त्यो अनुसार चाहिँ आउन सकेन के।
हेर्नुहोस्,
त्यही त नि, डोनेसनै पनि आएन, डोनेसनै पनि आएन क्या।
इन्भेस्टमेन्ट गर्ने आधार के भनेर चाहिँ आउने हो। डोनेसन जसले जो त्यो अवस्था हेरेर दिने हो। यति पनि बुझ्नुहुन्छ तपाईँहरू?
सही कुरो हो यो चाहिँ, सही कुरो हो है।
भूकम्पको अवस्थामा मान्छेलाई चाहिँ मानवीय ह्युमेनिटी भन्ने कुरा बुझ्नुहुन्न हो, त्यो हिसाबले दिया हो। इन्भेस्टमेन्ट मान्छेले त्यसै गर्छ, नाफा के छ, अवस्था के छ, कस्तो छ, के छ, सबै बुझेर इन्भेस्टमेन्ट गर्छ नि।
हो, त्यो फरक पाटो हो त्यो।
यति कुरो बुझ्नुहुन्न?
अघि मैले
भूकम्पलाई इन्भेस्टमेन्ट समिटले जोडेर हुन्छ?
त्यही त हाम्रो लेफ्ट जिल्ला मैले त्यही भन्न खोजेँ, त्यो भूकम्पलाई त्यो बेलामा
विषय नै फरक हो त।
भूकम्प पछि नै आएको हो क्या, भूकम्पमा सहयोग अर्कै चिज हो होइन।
जोडेर हुँदैन, इन्भेस्टमेन्ट भन्ने छुट्टै हो, भूकम्पमा राहत डोनेट भनेको त्यो छुट्टै हो कि।
पिएससी भूकम्प पछिको 3-4 महिना पछि नै, के अरे 6 महिना 4-5 महिनापछि नै आएको हो क्या इन्भेस्टमेन्ट समिटको।
स्वदेशी लगानीकर्ता यहाँ, स्वदेशी व्यापारी लगानीकर्ता यहाँ मारमा परेको बेला विदेशी आएर लगानी गर्छन् भन्ने सोच पनि हाम्रो गजबकै छ।
सरकारको कार्यक्रमलाई, राम्रो कामलाई, राम्रो कार्यक्रमलाई सहयोग गर्नुपर्छ।
के राम्रो काम छ भने क्या?
त्यो कुरा
के छ राम्रो काम? ल के छ राम्रो काम? मान्छे बोलाएर राम्रो काम हुन्छ?
अहिले गर्न लागेको काम राम्रो होइन त कि नराम्रो?
के राम्रो काम त्यहाँको? तपाईँले हिजो बेलुका त्यत्रो प्लान गर्नु भयो होइन सर, हिजो बेलुका तपाईँले त्यत्रो लिस्टै भन्नुभयो होइन, कुन कुन लिस्ट छ, के के छ भनेर। राम्रो काम छ भने कि हिजो परिवर्तन छ, तपाईँ म हामी त्यत्रो डिस्कस गरेको होइन।
मैले भने त 500वटा चिज छ, तपाईँले 500वटा चिजमा एउटा किफायत या एउटा स्पेलिङ मिस्टेक भयो भने यो गलत छ भनेर झगडा गर्न आउनुभयो क्या, त्यस्तो कुरा हो त्यो, बुझ्नु भएन?
होइन, काम राम्रो छ, काम लगानी सम्मेलन गर्नु राम्रो कुरो हो, काम राम्रो छ, नराम्रो होइन।
500वटा लिस्ट प्रोजेक्टको छ भने
तर आन्तरिक समस्याहरूलाई सुल्झाएर गयो भने लगानी सम्मेलनको चाहिँ आउने प्रतिफल चाहिँ अझ योभन्दा धेरै गुणा बढ्छ भन्न खोजेको हो क्या।
हो, तपाईँको घर झगडा छ, ल ठिक छ, तर यो घर झगडालाई बाहिर गर्नु त भएन नि भन्ने कुरो हो। अरू बेला गर्न सकिन्छ नि, एक महिनापछि बजेट अगाडि गर्न सकिन्छ, अरू बेला।
धेरै होइन, उहाँहरूलाई धेरै समय लाग्दैन नि त, यो सुल्झाउनलाई धेरै समय लाग्दैन नि त।
अहिले त लिपस्टिक पालिस दलेर नेपाल एकदम राम्रो छ भनेर दल्ने बेला हो, तपाईँ ठ्याक्कै उल्टो गरिरहनु भएको छ, जसलाई देशद्रोह भन्छ।
उहाँहरूले बोला त्यो दलेर के गर्ने यार, कसले थाहा पाउँदैनन् र भने एकछिन दलेर।
लिपस्टिक राम्रो चोर छ, सरकार चोर छ, मान्छे सबै राक्षसै हुन्, तर अहिले सिँगार पटार गरेर देशलाई राम्रो बनाएर ल हाम्रो पनि गर्नु पर्यो, या सेयर बजारमा पनि ल्याउनु पर्यो भनेर अलिक पोजिटिभ रूपमा एटिट्युडमा पो गर्नुपर्छ त।
युवा शक्तिले काम हुन्छ का सबै युवा
हामी गएर आन्दोलन गर्छौँ, हामी गएर यो गर्छौँ।
मान्छे त्यो कस्मेटिक,
शक्ति विदेश पलायन भइरहेको छ, काम गर्ने मान्छे बाहिरी कम्पनी आए पनि यहाँ काम गर्ने मान्छे को तपाईँ काम गर्नुहुन्छ? काम गर्ने मान्छे खै तपाईँको घरमा दाइ दाइमा धाइ उहाँ धान चुट्दाखेरि दाइ हान्ने मान्छे नपाएर यहाँ बेरोजगार छ, यहाँ खेत जोत्नु नपाएर यहाँ खेत जोत्नु पाएको छैन मान्छे नभएर, अनि यहाँ ठुल्ठुलो कुरा गरेर हुन्छ।
त्यो कस्मेटिक तरिकाले चाहिँ मान्छे आएर चाहिँ त्यो टिक्नै टिक्दैन नि।
ए दाइ, अहिले त मान्छे चाहिँदैन हो मान्छे, अहिले त मेसिनले काम गर्छ अरे, मेसिन सबै चिज मेसिनले गर्छ अरे, एआई भन्ने पनि आएको छ अरे अहिले।
अनि ल मिसिनले तपाईँले धान त्यो थ्रेसरमा हालेको पराल कुन कम्पनीले किन्छ तपाईँको पराल? 3-4 लाखको पराल नष्ट हुन्छ। गाई भैँसीले खान्न भनेर थ्रेसरमा कसले नै हाल्दैन अहिले पराल। सब त्यो डिजेल गनायो भनेर भैँसीले खानेर थ्रेसरमा हालेको परालै लैजान्न कसैले। त्यो कुराहरू बुझ्नुपर्छ तपाईँहरूले।
मान्छे विदेश गएका किन त? त्यही उद्योग धन्दा कल कारखाना नखुलेर रोजगार नपाएर त विदेश गएका हो नि। उद्योग धन्दा कल कारखाना खुलेर रोजगार पायो भने त मान्छे विदेशै जाँदैन नि।
हो, तपाईँको शिवम आयो, एफडिआईमा कति आएर कतिजनाले रोजगार भएको। अब मेरो व्यापार भएन भनेर म झगडा गर्न जानु त देशै डुबाइदिन्छु भनेर हिँड्न त भएन नि।
अनि व्यापार भएन भनेर झगडा गर्ने भने होइन कि व्यापारमा के के कुराले अवरोध गरेको छ, नीतिगत रूपमा कहाँ कहाँ त्रुटि छ, त्यसलाई सच्याउने भने हो यार, कहाँ झगडा गर्ने भने हो र? छलफल गर्ने, कहीँ कमजोरी छ भने त्यसलाई मिलाउने।
आन्दोलन मिलेर जाने र आन्दोलन भन्ने चिज, आन्दोलन विद्रोह भन्ने चिज अर्कै चिज हो क्या, तपाईँले अर्थै बुझ्नु हुँदैन आन्दोलन।
आन्दोलन त यत्रा छलफल उनीहरूले गर्नुपर्ने कुरा नगरे भएर पो आन्दोलन गर्नु पर्यो त यार। यता यत्रा कुराहरू भनिरहेछन्, यत्रा कुराहरू मान्छेले यत्रा समयदेखिबाट कराइरहेछन्, उनीहरू कानमा तेल हालेर बस्छन्, वास्तै गर्दैनन्। उद्योग व्यवसायीले त्यत्रा कुरा भनिरहेछन्, त्यत्रा चाहिँ त्यो उ दिइरहेछन्, त्यो गएर कागजमा लेखेर दिइरहेछन्, अनेक दिइरहेछन्, त उनीहरूले वास्तै गर्दैनन्, त्यसलाई बुझ्नै चाहँदैनन्। कि उनीहरूले नबुझिया हुनु पर्यो, कि त्यहाँ नबुझ्ने मान्छे पुगेको हुनु पर्यो, कि यिनीहरूलाई यसै गर्दाखेरि हामीलाई फाइदा हुन्छ, अर्को तरिकाबाट गयो भने हामीलाई फाइदा हुँदैन भनेर किनभने त्यसरी सोचेको हुनु पर्यो।
अब उनीहरूलाई यत्रा कुराहरू लबिङ गरेको छ, यत्रा कुराहरू भनेको छ, उनीहरूले कुरा बुझ्नै चाहँदैनन् त अनि के गर्नु त ल भन्नु त। एउटा नीतिगत रूपमा परिवर्तन गरेर देशलाई अगाडि बढाउँ, राजस्व बढी उठाउँ, आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाऊँ भन्न खोजेन होला नि यिनीहरूले। के हामी मलाई मात्रै सम्पत्ति लुटाइदिए म मात्रै धनी हुँ भनेर त कोही व्यक्तिले भन्न अहिले मिल्दैन, मिल्दैन, त्यो त हुँदैन हुँदैन त यार। यो संसारमा देश चलायमान भएन, राज्यलाई चाहिँ कर गएन भने त एउटा व्यक्ति पनि धनी हुन सक्दैन।
होइन, क्षेत्रगत माग राख्न सक्नुहुन्छ के तपाईँ?
अहिले एउटा व्यक्ति धनी हुनलाई हुँदाखेरि त धेरै ठाउँमा त्यसले चाहिँ योगदान गरेर पुर्याएर जानुपर्ने हुन्छ। ल मैले सेयरमा पैसा कमाएर मैले ट्याक्स नतिरिकन ट्याक्स छलेर कमाउन सक्छु? सक्दिनँ नि। तपाईँले कमाउनु भयो, तपाईँले ट्याक्स नतिरिकन सक्नुहुन्छ कमाउन?
छल्यो भनेकै छैन नि मैले हजुर।
राज्यलाई त्यसले होइन, राज्यलाई त्यसले फाइदा हुँदैन त भने नीतिगत रूप परिवर्तन गरेर मान्छेको आत्मबल बढ्यो भने सुन्नु न, नीतिगत रूपमा अलिकति परिवर्तन गर्दा लगानीकर्ताको आत्मबल बढ्छ, उद्योग व्यवसायको आत्मबल बढ्छ, राज्यलाई राजस्व आउँछ भने त्यस्ता कुरामा हामीले त्यस्ता कुरालाई लागू गर्न, त्यस्ता कुरालाई अघि बढाउन किन कन्जुसाइ गर्ने?
फाइदा हुन्छ त। उसले के तपाईँलाई डुबोस् भनेर चाहना राखेको हो र? होइन नि। त्यो त सम्बन्धित क्षेत्रमा राख्ने हो नि त, आन्दोलन गरेर त समाधान हुँदैन नि हजुर यो चिज।
अब नभएपछि के गर्नु त भने अरू धेरै तरिका अपनाउँदा नि नभएपछि अनि मान्छेहरू यसमा उत्रेका त होला नि, त्यसरी बुझ्नु पर्यो नि त।
सरकारले 15 वर्ष अगाडि एफपिओ निकालेको यो वर्ष कर चाहिएको सरकार चाहिँ त्यस्तो 15 वर्ष अगाडिको एफपिओको कर अस्ति लिएर कति कम्पनीहरू अहिले मार्केटमा धराशयी भयो, त्यही कारण।
होइन, कोर्ट गयो नि त, उनीहरू कोर्ट गए, कोर्टले जस्टिस कोर्टलाई त मान्नु पर्यो नि त,
अनि सरकारलाई चाहिँ त्यस्तो चाहिने अनि फेसिलिटी चाहिँ दिन पर्दैन, कुनै पनि मान्छेलाई फेसिलिटी दिनु
त्यही त।
कोर्टले छिनोफान गरिदियो हो नि त।
पर्दैन, कर मात्र तिर्ने हो हामीले, फेसिलिटी चाहिँदैन हामीलाई।
प्रकाश सर के भन्नुहुन्छ?
वातावरण लगानी मैत्री बन्नुपर्छ होइन, विदेशीहरू पनि आउनुपर्छ। अहिले पनि हामी एफपिआईको कुरा गर्छौँ, फरेन मान्छे गर्छौँ, हामीले पनि बरु सक्छ भने प्राइभेटबाटै गएर होइन
जुन जुन बेला चाहिँ तातिन्छ नि, रड तातिन्छ, त्यही भएर आन्दोलन।
हाम्रो बजारमा आउनुहोस्, त्यहाँ मात्र होइन सेयर बजारमा पनि खुलाउँ भनेर राम्रोसँग पोजिटिभली माग राखेर या सम्मेलन गरेर पोजिटिभ रूपमा पो जानुपर्छ त।
होइन, त्यो चाहिँ गरे धेरैपल्ट गरे हो।
त्यो चोर सरकार नारा हेर्दै मान्छेलाई पारा तुर्नेहरू चोर सरकार भन्यो कि चोर बजार बन्द गर भन्यो, के हो नारा?
होइन लगा होइन, त्यो त त्यो पारा तताउन रिस उठाउनलाई नै गरे हो क्या यो।
नारा सुन्दै पारा तात्ने पो छ त।
होइन त्यो रिस अब अरू
हामी
होइन, यो
तरिका
राजामा गयो भने त भइहाल्छ।
एक दुईचोटि आएको विषय होइन नि त, बारम्बार बारम्बार विषयमा चाहिँ ल है भनेर चाहिँ पोहोर असारदेखिबाट चाहिँ
नारा सुन्दै पारा तात्ने छ कि।
अनि सरकारलाई त त्यो
तपाईँ नसुन्ने, तपाईँलाई नारा सुन्दा तातिन्छ नि, तपाईँ नसुन्ने, कान बन्द गर्ने नि, तपाईँलाई कान तातियो भने।
जसले जे जे भने नि समय चाहिँ गलत समयमै गरे हो है।
ए नारा त ज्ञाने चोर देश चोर पनि भनेको थियो त।
आफ्नो आफ्नो विचार राखौँ कि।
नारा त त्यो एग्रेसन पक्षले त लिइहाल्छ त, त्यो त कुरा गर्नुहुन्छ यार।
ए बाबा, हिजो सरकारले राम्रो गरेन, हिजो संसारै एकदम बदल्छु, स्वर्ग राम राज्य बनाउँछु, स्वर्ग बनाउँछु भनेर माओवादीले बन्दुक उठायो होइन भने त्यो राज्यले राम्रो गरेन भने त्यही अहिले बन्दुक उठाएको त्यो विद्रोही शक्ति सरकारमा होइन भने अनि त्यसको लागि यो नारा पेस गर्दाखेरि चोर सरकार भन्दाखेरि कुन चाहिँ गल्ती गर्यो त यार मान्छेले?
हो त।
उसले त बन्दुकै हानेर त सारा संसार अस्तव्यस्त बनाएर चाहिँ अहिले सरकारमा छ होइन ऊ।
त्यो अर्कै कुरो हो।
हो, अनि उसले चाहिँ कुन हिसाब किताबबाट सरकारमा गएको त?
उसलाई राम्रो भन्ने मान्छे पनि छ नि।
उसले म कुन तरिकाबाट सरकारमा गएको, मैले कुन कस्तो खालको सरकारलाई गिराएर चाहिँ मैले अहिले सत्ता कब्जा गरेको छु, सत्तामा छु भन्ने कुरा। अनि उसले राम राज्य बनाउनु, स्वर्ग बनाउनु, दक्षिण एसियाको सबभन्दा टप मुलुक बनाउन गयो भने कसरी टप हुन्छ त? यी आर्थिक नीति नियमलाई चाहिँ जकडेर कक्र्याएर राखेर हाम्रो देश चाहिँ अगाडि बढ्छ त?
यस्तो कि अब यो सेयर बजारमा के हुन्छ भने तत्कालीन समयमा कुन बढी सम्भावना छ भनेर हामीले भन्ने।
होइन, सेयर बजारको मात्रै कुरा नगरौँ क्या, उद्योग व्यवसायको नि कुरा।
त्यति जेमा पनि हो ल, जेमा पनि हो, जेमा पनि के हो भन्दा सबैभन्दा बेस्ट मुभ के हुन्छ भनेर नै भन्ने हो क्या अरूले।
उद्योग व्यवसाय पीडित छन्, सबै पीडित छन् नि अहिले।
अब त्यही नै हुन्छ भन्ने त छैन नि त, होइन?
हाम्रो देशको कम्पनी पनि कहिले हुन्छ होला ठुलो मल्टिनेसनल कम्पनी? अनि त्यो खालको नीति कहिले आउँछ होला?
अनि हाम्रो देशको यो हालत, यो हाम्रो देशको हालत यो पुग्नमा मेन कारण चाहिँ के रहेछ सरहरू?
कहिल्यै हुँदैन, कहिल्यै हुँदैन।
मल्टिनेसनल कम्पनीहरू छैनन् र हाम्रो देशमा?
होइन होइन, यो हाम्रो देशमा अहिले यस्तो भइरहेको छ, यो हुनुको मेन कारण चाहिँ के रहेछ त?
अस्थिर राजनीति।
हो, अस्ति राजनीति।
त्यो मात्रै हो र? त्यो मात्रै होला र?
अस्थिर राजनीतिको कारण हामी हौँ।
जनता पनि खराबै छौँ नि त।
कारण त हामी हो नि त।
अब हुन लागेको काम पनि बिगार्न खोज्छ नि त, अनि कहाँबाट हुन्छ?
कारण त जनता हो नि। सबभन्दा खराब भनेको तपाईँ हामी हो के।
सही भन्नु।
नेतालाई गाली गर्नु छैन, सबभन्दा खराब भनेको तपाईँ हामी हो।
हामी हो क्या, हामीले बनाएको नेता हो क्या, हामीले बनाएको चुनेको सिस्टम हो।
अँ।
यही सिस्टम।
सबभन्दा खराब भनेको हामी हो के, नेतालाई गाली गर्नु छोडौँ।
बजार घट्छ, सरकारलाई गाली गर्छन्, अब भयो, राजनीतिलाई गाली गर्छन्, भयो।
अब सुन्नु न, सुन्नु न, ल एउटा
अनि स्थिरताको स्थिरता दिनु पर्यो नि त एउटै दललाई
अर्जुन
भनेको आकाशबाट खसेर
15 वर्ष इन्डियाको जस्तो।
अर्जुन सर,
आउँदैन के सर, तपाईँ हामी जस्तै मान्छेले।
अर्जुन सर, अर्जुन सर, सुन्नु न, हामी पैसा कमाउँछौँ नि, पैसा कहाँ हाल्छौँ भन्दा माटो खनाउँछौँ हामी।
हजुर।
अन्त उद्यमशीलता केही पनि गर्दैन कि, त्यो काम नगर्दै घाटा लाग्छ भने कामै गर्दैनौँ क्या।
यस्तो हो क्या फेरि तपाईँ डटजी स्टारजी यस्तो हो
त्यही छ, हामी अनुत्पादनशील क्षेत्रमा नेपालीहरूको खर्च छ। हामी पैसा किन्दै अब घडेरी किन्छौँ, बङ्गला ठेर्काउँछौँ, गाडी किन्छौँ, त्यसले उत्पादन त केही दिँदैन अनि रोजगारी पनि सिर्जना गर्दैन।
शेयर बजारमा लगानी गर्छ।
हामी रेमिटेन्सबाट आएको पैसाले दुई चारवटा बाख्रा किन्ने, एक दुईवटा खेत किनेर उत्पादन बढाउनेतिर त हामी खर्च गर्दैनौँ।
अनि
हामी यो त्यस्तै विलासिता जहाँबाट आएको उतै जाने कुराहरू विलासितामा खर्च गर्छौँ। नेपालको अब
अगाडि करेसाबारी बाँझो राखेर चाहिँ अगाडि बजारमा गएर 5 रुपियाँको साग किनेर आउँछौँ। ए 5 रुपियाँ र अहिले त 50 रुपियाँ भयो होइन, साग किन्छौँ।
हामी नै खराब छौँ, नेतालाई गाली गर्न छोडौँ।
केले मनी जेनेरेट गर्छ भन्ने बुझ्नुपर्छ पहिला। यो अब कुनै बेला घडेरी घर बिक्थ्यो भने त्यहीमा लगानी गर्नु उत्तम थियो नि त। तपाईँ हामीले लगानी गरेको सेयरमा पनि जम्मै पैसा उत्पादनमा जान्छ र जाँदैन नि।
ए सुन्नु न, सुन्नु न, किन सर, किन सर, त्यही भएर त अहिले देशको आर्थिक अवस्था फ्रिज भएको कारणै त्यही घर जग्गा त हो मेन। यो अस्ति जाने त्यो होइन कि घर जग्गा नम्बर वान।
हामी अनुत्पादनशील
त्यो पनि हो के, त्यो पनि हो
अनि वान नै कारण नै घर जग्गा हो।
पूर्ण रूपमा त्यो होइन।
क्षेत्रमा अब धेरै हामी खर्च, अब यो कारण भयो। अब वातावरण पनि छैन, एक त सरकारले पनि अब उचित वातावरण त्यो के अरे।
अर्जुन सर, मेरो सामान्य प्रश्न छ है, तपाईँ हामीले लगानी सेयरमा लगानी गरेको सबै पैसा चाहिँ उत्पादनमा जान्छ, उत्पादनमुखी हुन्छ कि कस्तो हुन्छ सर?
हुँदैन हुँदैन, सेकेन्डरी मार्केटको त अनुत्पादकै हो है। सिधा प्राइमरी मार्केटमा बरु उसको कम्पनीले लाँदा कम्पनीले लाँदा राम्रो।
त्यही हो क्या, त्यही हो क्या, कुनै बेला बिक्दैन मान्छे राखे होइन,
सेकेन्डरी मार्केट हामी अनुत्पादन क्षेत्रमै छौँ क्या। सेकेन्डरी मार्केटमा हामी अनुत्पादन क्षेत्रमै छौँ। यहाँ हामीले जति ठोके पनि हामी उत्पादन
फेरि सम्पूर्ण रूपमा पनि होइन स्टार सर, होइन सम्पूर्ण रूपमा अनुत्पादक हुन्छ भन्ने पनि होइन।
होइन, म्याक्सिमम् चाहिँ अनुत्पादकै छ कि।
पाण्डे सर, यो फुल्ली अनुत्पादक भन्न मिल्दैन है, क्यापिटल फर्मेसन गर्ने ठाउँ।
तपाईँ
उत्पादकमा लाग्छ त, सरकारले ग्यारेन्टी गरिदिनु पर्यो त सर। उत्पादन गरेको चिज सरकारले किनिदिनु पर्यो त। अब गोलमेटा उत्पादन हो धेरै बन्नु 10 रुपियाँ किलो पनि बिक्दैन, फाल्नुपर्छ सबै किसान। अब दुध डेरी त्यस्तै छ हजुरको, सरकारले एउटा त किनिदिनु पर्यो नि त, जे चिज पनि उत्पादन गरेको किसानले।
सरकारले भन्दा नि हजुर
अबको यो हजुरको सबै नै उत्पादन
सरकार आफै कङ्गाल भइसक्यो, राजस्व उठेको छैन।
स्थानीय तहले हो क्या, स्थानीय तहले चाहिँ गर्नु पर्यो नि त। स्थानीय तहलाई त अधिकार दिएको हुन्छ नि त। स्थानीय तह चाहिँ खराब छ क्या अहिले वास्तवमा।
सरकारलाई यहाँ सेना पाल्न पर्यो, सिपाही पाल्न पर्यो, निजामती कर्मचारी पाल्नु पर्यो, कम खर्च छ सरकारको।
यस्तो हो कि साथीहरू, अब
विदेशी बिना त यो बजेटै नचल्ने भइसक्यो। अब विदेशी बिना त तपाईँहरूले सिचुएसन बुझ्नु भएको छ कि छैन?
अहिलेको सिनेरियोमा
विदेशी बिना त देशै नचल्ने भइसक्यो।
सरकारले सुन्नु, तपाईँहरूले एउटा कुरो बुझ्नु के
जसले
के को 5000 हाल्नुभयो फेरि? के को 5000 हाल्नुभयो?
साधारण खर्च धान छ है। अब पुँजीगत
अब जेठ असारमा हामीलाई त्यो रासायनिक मल चाहिन्छ, जबकि मल आउन असोज लाग्छ भन्यो भने अनि के त
कहिले हो?
यसपालि टेन्डर भइसक्यो है, अहिले त चाँडो आउँछ। अब यसपालि मल चाँडो आउँछ, भइसक्यो त्यो।
अनि यो अवस्था छ।
चाँडो आउँदैन है सर, आउँदैन आउँदैन, चाँडै आउँदैन।
अनि हामी चाहिँ प्रोडक्टिभ भन्छौँ, प्रोडक्टिभ भन्छौँ।
किन भन्दा विगतका वर्षहरूमा पनि हामीले हेरेका हौँ होइन, टाइममा मल आउँदैन।
अहिले भइसक्यो है त्यो चाहिँ ठेक्का।
अब त्यो धान काट्ने बेला मल आयो के औचित्य जी, त्यो त कुरो भएन नि त। समय अनुसार टाइम अनुसार जति पाउनु पर्ने किसानले त्यो पायो भने त्यो अनुसार कृषिमा राम्रो हुन्छ, कृषि फर्स्ट आउँछ। अब धान काट्ने बेलामा कस्तो कुरा गर्नु।
सरहरू कृषिको कुरा गर्नुहुन्छ यार, तपाईँहरू कर तिर्न जानु होला, कर तिर्ने ठाउँमा जहाँ पैसा बुझाउन जाँदाखेरि त्यहाँ त लाइन बस्नुपर्छ, त्यस्तो देशमा तपाईँहरू कृषिको कुरा गर्नुहुन्छ। ए भगवान्, कहाँ गएर टाउको ठोकौँ?
भएन, बसौँ, बस लाइन बसौँ। अब सबै एकैचोटि टेक्नोलोजी आजभन्दा बाहिर पो सम्पूर्ण रूपमा भयो, हाम्रोमा पनि त्यही सङ्घर्ष छ, अनेक सङ्घर्ष छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने यो ट्रेडिङको वातावरण निर्माण गरिदिने हो क्या। अनि सरकारले गर्ने एउटै मात्र काम हो क्या, उसले गर्ने हो ट्याक्सबाट कन्ट्रोल गर्ने हो, अरू केही पनि भूमिका छैन क्या। एउटा प्राइभेट कम्पनीलाई सरकारले के गर्न सक्छ भनेको कुनै पनि अधिकार छैन सरकारलाई गर्ने, ट्याक्स बाहेक। ट्याक्समा कन्ट्रोल गर्ने मात्रै हो क्या सरकारले। अनि हामी त यहाँ बारी
धानको बिउमा त यत्रो चलखेल भयो पोखरामा। आज यो हाम्रो यो गण्डकी प्रदेशमा यो धानको बिउमा हजुरको म 10 दिन अगाडि मलाई बोलायो र सर अब उन्न जातको यति हजुरहरूले रोपेको यो 3 मुरी दिन्छ एक मुरीमा, अब यो रोप्यो भने हजुरहरूको 5 मुरी दिन्छ भनेर ल हामीहरू बिउहरू तपाईँहरूलाई उत्पादन गराउँछौँ भनेर 200 जना जति कृषकहरूलाई राखे र हजुरको सबैलाई ल बिउ हामी कहाँ लिन आउनु भन्यो। अब अस्ति बिउ लिन जाँदा आजभन्दा 5 दिन अगाडि बिउ लिन जाँदा एकजना अहिले आइपुगेको छैन बिउ, अझै अब एक हप्ता जति 2 हप्ता जति कुर्नु भन्यो। अब बिउ त लगाउनु पर्यो, असारमा त जसै धान लगाउनु पर्छ, अब बिउ वैशाख भइसक्यो, अब बिउ त कहिले हुने? यस्तो चलखेल हुन्छ तपाईँको बिउमा त। अब के कुरा गर्ने तपाईँ?
कसले गरिदिन्छ नि, कसले गरिदिने अब सरकार आकाशबाट खसेर आउँदैन, हामीले यो गराउने।
हाम्रै समाजको समष्टि रूपको यो प्रक्षेपण हो क्या। यो अहिलेको सरकार हाम्रो रूप हो, हाम्रो बाउको, मेरो हजुरबाउको रूप हो।
जनता जस्तो हुन्छ सरकार त्यस्तै बन्छ क्या, बाहिरबाट आएको होइन, विदेशी सरकार होइन, नेपालीकै मान्छे हो
त्यस्तै बन्छ त होइन। आकाश आउनु नेतालाई र सरकारलाई गाली गरे हामी सेयर बजार गर्छ, सरकारलाई गाली गरे मात्रै के गर्ने। तपाईँ हामी त भन्ने हो भने सबैभन्दा राम्रो प्रपोजल बनाउनु भयो भने नि अरू मल्टिनेसनल, अरू इन्टरनेसनल कम्पनी नै आएर चाहिँ तपाईँलाई विश्वास गर्ने खालको प्रपोजल बनाउनु न ल। तपाईँ त्यस्ता आइडियाहरू जेनेरेट गर्नु न, त्यस्ता आइडिया
हो। अब यहाँ पनि ल्याउनु पर्यो, प्रपोजल दिने, पोजिटिभ सेन्समा पो जानुपर्छ त, सकारात्मक रूपमा हामी सहयोग गरौँ, सँगै बढौँ होइन, के सहयोग चाहिन्छ, बरु प्राविधिक बनाउने हो कि हाम्रो टोली बनाऊ, हाम्रो एउटा सङ्गठन बनाऊ, यहाँ यो गरौँ, यो यो सुविधा ल्याउँला, के गर्ने भन्ने चिज पो जानुपर्छ।
हो, त्यस्ता आइडियाहरू जेनेरेट आउँछ त करोड करोड हो डिफेन्स अनि सक्नु भयो बल्ल सरकार
खोलिहाले त्यहाँनिर एउटा तपाईँको कम्पनी खोलिहाल्यो भने पनि विभिन्न चाहिँ नि मजदुर सङ्गठन बनाएर त्यही कम्पनीलाई पेलिन्छ होइन।
खालि दाग देखाउने मात्र छ।
कम्पनी खडा गर्यो भने पनि टिक्न गाह्रो छ क्या।
सङ्गठन त ट्रेडिङ संसारभरि हुनुपर्छ। ट्रेड युनियन भएन भने त बर्बाद हुन्छ। ट्रेड युनियन हुनुपर्छ, मजदुर सङ्गठन नि बन्नुपर्छ, यी विभिन्न कम्पनीहरूको समूह सङ्गठन नि बन्नुपर्छ के। धेरै राम्रो चिज हो नि। कर्मचारीमा पनि ट्रेड युनियन चाहिन्छ, कन्ट्रोल हुन्छ, प्यारलल ट्रेड युनियन।
नेपाल सुन्नु, सरकारी कर्मचारीहरूको यो पार्टीगत झोले सङ्गठन चाहिँ चाहिँदैन है। यो कुरा चाहिँ एकदम तपाईँहरू क्लियर हुनुहोस्। अहिले छ नि जुन काङ्ग्रेसको एमालेको एउटा सिङ्गल कर्मचारी के अरे महासङ्घ या हुनु ठिक होला, तर यो पार्टी पार्टीको चाहिँ तपाईँको शिक्षकमा त्यही भएर बिग्रिएको छ, त्यो उमा यो चाहिँ खराब हो फेरि।
विचार विचार विविध खराब होइन सर, के मल्टिपार्टी सिस्टमै हुनु भनेर भन्नुहोस् होइन। मल्टिपार्टी भनेको
होइन होइन, कर्मचारी तन्त्रमा हुँदैन यो, नेपालमा मात्रै हो, विदेशतिर यस्तो छैन क्या। तपाईँको यो के अरे एउटा महासङ्घ बनाउनु ठिक हो, शिक्षकहरूको पनि महासङ्घ छ नि, त्यही गरेर, तर पार्टीगत चाहिँ किन चाहियो क्या?
होइन, हामी नेता धेरै हो त हाम्रो देशमा, जनता धेरै भन्नु पनि नेता धेरै भयो हजुरको। हाम्रो देशमा नेता धेरै भएर बिग्रेको। जहाँ पनि नेता, वडादेखि तपाईँको जहाँ पनि स्कुलदेखि लिएर जुनमा पनि नेतै नेता नि। अब त्यही नेता धेरै भएर, जनता धेरै भयो पो देश बन्थ्यो। नेता धेरै भएपछि त नेताले त काम गर्दैन, काम नगरेपछि त देश कहाँबाट बन्छ?
जनता हो कि सर, मेरो सर, प्यारो सर, एलेक्स सर, त्यही नेता जनता, त्यही जनता नेता हो क्या। अब नेता छुट्टै जनता छुट्टै भनेर नभन्नु न।
होइन होइन, जनता नेता हुनको लागि उसले लिडरसिपको लागि के के गर्नुपर्छ?
अब हामी
उसले पोलिटिकल साइन्सहरू पढेर, उसले राजनीतिक शास्त्र पढेर ऊ नेताको लागि हुन पनि गुण लिएर जाने हो नि त। त्यो नेता बन्ने ठाउँमा त गुणै नभएको मान्छे नेता बनेपछि नि हुन्छ हजुरको।
अब म तपाईँ हामी राजनीति पढेछौँ, हामी गएनौँ, अब गयो जाने गयो त अब के हान्ने त। अब यही हो, हामीले गर्न नसकेको प्रक्षेपण हो त्यो। तपाईँ हामी अगाडि नबढ्नुको परिणाम हो त्यो। तपाईँ हामी पढेका मान्छेहरू नबढ्नुको परिणाम हो र समाज यसरी नै चल्छ। हामी त
यो तपाईँको महासङ्घहरू बन्नु चाहिँ
हामी त अब दुःख पाइयो नि, हामी त अब आफ्नो उमेरमा त गइयो नि त भाइ यार, घर परिवार पाल्नै पर्थ्यो, विदेश जानै पर्ने थियो बाध्यता, विदेश गइयो, कमाइयो, घर परिवारलाई पालियो, त्यही त हो नि ठुलो कुरा भनेको हामीले त।
त्यही ठुलो हो क्या, त्यही ठुलो कुरो सर। यस्तो कुरा मैले
एलेक्स दाइ एकैछिन ल, यो महासङ्घहरू बन्नु चाहिँ एकदमै राम्रो कुरा हो होइन, तर त्यहाँ बस्ने मान्छेहरू चाहिँ स्वच्छ नियतको हुनु पर्यो। जस्तै अब मैले एउटा इक्जाम्पल दिन्छु होइन, म त अब म जहाँ बसेको थिएँ त्यहाँको इक्जाम्पल दिने हो भने कोरियामा पनि हुन्छ यस्तो सङ्घहरू होइन, उनीहरूले वर्षमा एकचोटि सेलेरी बढाउँछ। त्यहाँ चाहिँ तपाईँको मजदुर युनियनको मान्छेहरू पनि हुन्छ, कर्मचारी, त्यसपछि तपाईँको चाहिँ यो कम्पनीलाई प्रतिनिधित्व गर्ने मान्छे पनि हुन्छ र सरकारको मान्छे पनि हुन्छ, र उनीहरू तिनजना बसेर चाहिँ त्यो एकचोटि होइन तिनौँ बाह्रौँ तिन चारचोटि बसेर बल्ल तिनीहरूले चाहिँ अब कति पर्सेन्ट बढाउने हो त, बढाउँदाखेरि कुन कुन आधारमा बढाउने भनेर उनीहरूले चाहिँ सबैतिरको राय मागेर त्यसपछि सरकारमा पेस हुन्छ। र त्यहाँनिर पनि तपाईँको चाहिँ कर्मचारीले हामीलाई के भन्छ अब यो मजदुरहरूले चाहिँ हामीलाई धेरै दिनुपर्छ भन्छ, कर्मचारीले भन्ने मतलब साहुहरू यति दिन सकिन्न भन्छ। अनि त्यसपछि यो बिच पोइन्टमा आएर चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ यो मेरो विचारमा मलाई जहाँसम्म लाग्छ अगस्तमा यो नियम बसेर अनि जनवरीबाट एप्लाई गर्ने उनीहरूको चाहिँ जहिले पनि हुन्छ। त्यहाँ चाहिँ भनेको चाहिँ जस
त्यो बिचको समन्वयकर्ता को हुन्छ हजुरलाई थाहा छ होला नि फेरि, त्यहाँ बिचको समन्वयकर्ता सरकार हुन्छ नि फेरि
होइन, म एउटा कुरा अचम्म लाग्छ कि शङ्कर सर, जस्तो हाम्रो एउटा सिङ्गर गायकहरू,
सर
कोरियाको पनि।
एकछिन है, एकछिन
एकैछिन पर्खिनु न सर, एकैछिन ल, मैले सकिहाल्छु। अनि त्यहाँ बसेर चाहिँ उनीहरूले चाहिँ कस्तो भने कसैलाई असर नपर्ने तरिकाले यति बनाउँदाखेरि चाहिँ यो के भन्छ जस अब मूल्य वृद्धि त प्रत्येक वर्ष हुन्छ नि त जुनसुकै देशमा पनि होइन। अनि त्यसपछि त्यसलाई चाहिँ ठ्याक्कै बिट गर्ने तरिकाले काम गर्ने मान्छेलाई पनि मार नपर्ने, साउलाई पनि मार नपर्ने, अनि त्यसपछि सरकारले पनि बसेर चाहिँ ठ्याक्क सबैजनालाई चित्त बुझ्ने तरिकाले चाहिँ बढाइन्छ क्या।
ट्रेडिङ राम्रो।
भन्नु मतलब अब सर म सकिहालेँ ल सर, सर एकैछिन सर म सकेँ।
शङ्कर सर, म एउटा कुरा अचम्म लाग्छ कि जस्तो भोटिङ
अब नेपालमा चाहिँ सर एकैछिन ल, म सर एकैछिन म सकेँ ल। अब नेपालमा के हुन्छ भन्दाखेरि स्वार्थ समूहहरू छ है होइन, यो युनियनमा पनि स्वार्थ समूह, सरकारमा पनि स्वार्थ समूह र कर्म यो के भन्छ साहुहरूको पनि स्वार्थ समूह भएर चाहिँ हाम्रो देशमा चाहिँ कस्तो भन्दाखेरि त्यो नेता पल्टिनको लागि चाहिँ त्यो जुन काम गर्नुपर्ने हो त्यो सङ्घ संस्थाले त्यो काम नगरेर अथवा महासङ्घले त्यो काम नगरेर त्यो अनावश्यक हल्ला गर्ने र आफू ठुलो पल्टिने काम भएको कारणले गर्दाखेरि यहाँको चाहिँ बदनाम भएको हो। अन्ततिरकोले चाहिँ देश विकासमा अब के भन्छ त्यसले चेक एन्ड ब्यालेन्सको काम गर्छ।
अब हाम्रोमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसबाट फाइदा लिने क्या, त्यसबाट चाहिँ फाइदा लिने त्यो काम भएको भएर चाहिँ त्यो हाम्रो देशमा चाहिँ अब एकदम बदनाम छ क्या। जुनसुकै महासङ्घहरू चाहिँ बदनाम छ, अरू देशमा चाहिँ यसले चाहिँ एकदम प्रपर चेक एन्ड ब्यालेन्स भएर एकदम राम्रो काम गरेको चाहिँ मलाई त्यस्तो लाग्छ है।
झन् हाम्रो यो सेयर मार्केटको सङ्घ र सङ्गठन भनेको त झन् मा झोलेर मा चोरहरू। पहिला ब्रोकर लाइसेन्स नपाए सबैले सङ्गठनको अध्यक्षहरूले ब्रोकर लाइसेन्स पाए अस्ति नयाँ दिँदा है। खालि यिनीहरूको काम भनेको टिभीमा आएर इन्टरभ्यू दिने, यो मार्केट यस्तो भयो भन्ने मात्रै। जो पनि यो सङ्गठनमा जुन छवटा सङ्गठनका लागेका जुन त्यो कार्य समितिको मान्छेहरूको कामै त्यही हो, अरू केही छैन। टिभीमा आएर इन्टरभ्यू दिने र आफ्नो के हो दुनो मात्रै सुझाउने काम मात्रै हो यिनीहरूको काम, अरू केही पनि छैन।
एलेक्स दाइ सुन्नु न, नेपाल आइडल हामीले हेऱ्यौँ होइन, निशान भट्टराईलाई भोट गर्न लाखौँले भोट गरे होइन। अब अहिलेको डिजिटल जमानामा भोट गर्ने या तपाईँको डिपी छ भने मेरो सेयरबाट यो डिपी राखेर भोट गर्नेदेखि लिएर बनाउन कुनै ठुलो कुरै होइन के, सङ्घ बन्ने या भोट गर्ने सिस्टममा त्यो ठुलो कुरो होइन। गर्ने इच्छा भए पो एउटा कुरो, पोजिटिभ एटिट्युडै छैन, आफू घाटामा गयो भन्ने उफ्रिने, मार्केट घट्यो भने उफ्रिने, बढ्यो भने कोही पनि उफ्रिँदैन, यहाँ सबै ठिक छ, बढ्यो भने एभ्रिथिङ is okay. हाम्रो देश पनि सुन जस्तै थियो, सबै चिज ठिक थियो। अब मूल्य चाहिँ घट्यो, प्रोफिट पनि त घट्यो आधा पर्सेन्ट, कम्पनीहरूले कमाएकै छैन त कसरी मूल्य बढोस् त? होइन, बढ्नुपर्छ, हामीले किनेपछि बढ्नुपर्छ, हामी फस्यौँ। यो लोजिक चाहिँ हुँदैन क्या। के माग राख्यो यो क्षेत्रमा यो गर्नु पर्यो भन्ने मागहरू ठिक छ, त्यो बकाइदा पनि ठिक हुन्छ। सम्बन्धित क्षेत्रले ब्याङ्कमा यस्तो छ, यसमा यो छ, सिमेन्टमा यसको अझ रिबेट दिनु पर्यो, हामी सस्टेन गर्न सकेनौँ भन्ने माग अलग होला। पोजिटिभ एटिट्युड भन्ने चिज चाहिँ हुनुपर्छ, देशलाई सहयोग गर्नुपर्छ होइन। अब देशसँग कुस्ती खेल्ने, गभर्नरसँग कुस्ती खेल्ने, देश भनेर म भन्नु नै एन्टी हो, मैले देशलाई गरेँ भने म जित्छु भने सँगै बढ्यो भने हामी जितिन्छ, सबै पोजिटिभ रूपमा राख्न सकियो भन्ने जितिन्छ होइन। क्यान्सर लागिसक्यो, अब यो काटेर फाल्नुपर्छ भन्ने चाहिँ एटिट्युडबाट यो त सुध्रिँदैन, मैले कमाउनु पर्यो भन्ने चाहिँ सँगै सबैले कमाउनुपर्छ, सबैको विकास हुनुपर्छ, देशको विकास हुनुपर्छ,
तपाईँले भन्नुभयो सही हो, तपाईँहरूले भन्नु न अब देशको आर्थिक चलामै छैन अहिले होइन, सङ्कट छ आर्थिक जस्तो छ आर्थिक ब्याङ्क चलेको छैन, उद्योग कल कारखाना चलेको छैन, तर चलेको
पनि मिल्दैन क्या,
कम्पनीले कमाउनु पर्यो मुख्य कुरो।
छैन भन्दा भन्दा पनि हामी जनताहरूलाई चाहिँ बुक बिल्डिङबाट त्यत्रो त्यत्रो महँगोमा ल्याएर सेयर भिडाउने त्यस्तो काम गर्नुहुन्न नि त निकायले, कि रोक्नुपर्छ त अनि तपाईँहरूले नि उनीहरूले गरेको चाहिँ सबै
भिडाउने होइन क्या, मान्छेले पत्याएपछि हाल्छ
नियम छ हजुर, अहिलेसम्म कतिवटा बुक बिल्डिङमा आयो, जम्मा एउटा आउन सक्यो।
काम राम्रो, अनि अरू आएन, अरू कम्पनी बुक बिल्डिङमा त आएको छैन, उसमा त लिएर आयो नि अस्ति तपाईँको चारवटा इन्सुरेन्स आयो, हिमालय सबै त्यो प्रिमियममा ल्याएर, त्यो प्रिमियममा पनि ल्याउनु हुन्न नि त।
नियममा कति कडा छ बुक बिल्डिङको नियम भन्ने कुरै छोडिदिनुहोस्, त्यो प्रिमियम हो। बुक बिल्डिङमा त गाह्रो छ हजुर।
प्रिमियममा तपाईँहरूले प्रिमियममा किन ल्याउने? यस्तो केही तपाईँको आर्थिक स्थिति सुधारै भएको छैन अनि प्रिमियममा सेयर लिएर आउने हो, बुक बिल्डिङमा सेयर लिएर आउने हो माथिको निकायले।
होइन, आइपिओ वालाले 10 दिनमा कमाएर लानुभन्दा त कम्पनीले लगेकै राम्रो प्रिमियम भन्छु म।
फाइदा हुन्छ चान्सेस
मैले आर्गुमेन्ट गरे पनि त्यो हो। प्रिमियममा आउनु पनि कन्डिसनहरू छ, त्यत्तिकै प्रिमियममा आउने होइन, होइन। फाइदामा नभए 3 वर्ष नभए प्रिमियममा ल्याउनु त पाइँदै पाइँदैन। पहिलो कुरो 3 वर्ष फाइदामै जानुपर्छ त्यो कम्पनी।
छ नि, घोडाको त्यस्तै फाइदा छ, तपाईँको सोनाको त्यस्तै फाइदा छ, सबैको फाइदा छ नि एफपीमा ल्याएको सेयरहरू पनि।
होइन, अब उनीहरूले बत्तीको बिल तिरेनन् के तिरेनन् त्यो त विचार तपाईँले गर्नु पर्यो, तर आइपिओले कमाउनु भन्दा कम्पनीले लगेको राम्रो भन्छु म चाहिँ। आइपिओ वालाले 10 दिनमा कमाउनु भन्दा 3 गुणा 4 गुणा लिस्टिङ गेन भन्दा कम्पनीले कमाउनु भन्ने हामी फन्डामेन्टल पढ्ने मान्छे फाइनेन्सको विषयमा कम्पनीले आफ्नो रिजर्भ बढाउँछ, कम्पनीमा आफ्नो जाने पैसा भनिसकेपछि आइपिओ वालाले कमाउनु भन्दा आइपिओ वालाले 10 दिनमा आउने बित्तिकै बेच्नुभन्दा कम्पनीले त्यो पैसा लगेको राम्रो भन्छु म चाहिँ। किनकि म त कम्पनीमा लगानी गर्ने मान्छे हो, किन कम्पनीले कमायो भने म कम्पनी राम्रो हुन्छ भन्ने कम्पनीको मालिक मान्छेले त कम्पनीको सोच्नुपर्छ, त्यही चिज हो। मैले बुझेको चाहिँ त्यही हो। अब आफ्नो धारणा, मसँग 100 रुपियाँ बढी लियो भनेर रिसाउनुहुन्छ भने रिसाउनुहोस्।
होइन, कम्पनीको मालिक सेकेन्डरी मार्केटमा तपाईँले कम्पनीको मालिक हो भने तपाईँले प्रमोटरै सेयर किन्नुहुन्छ हेर्नु लेख्छ होइन।
आज पनि 10 लाख 19 लाखले एप्लाई गरिरहेछन् आइपिओ, आइपिओ एप्लाई गर्नेको कमी छैन।
तर तपाईँ त्यो सेकेन्डरी मार्केटमा आएर म चाहिँ कम्पनीको मालिक हुन चाहन्छु भने त्यो चाहिँ गफाडीको गफ हो, त्यो गफाडीको गफ हो। सेकेन्डरी मार्केटमा म उसमा किन्छु भने चाहिँ गफाडीको गफ हो। तपाईँले नभए प्रमोटर सेयरै किन्नुहुन्छ कि तपाईँले त्यस्तो गफ
होइन, मैले भोट गर्न पाउँछु, मैले आफ्नो पब्लिक सेयर होल्डरको रिप्रेजेन्टेटिभ राख्न पाउँछु, म मालिक नभए को मालिक त
हो नि।
होइन।
सेकेन्डरीमा किन्ने भनेको तपाईँले केही बढ्यो भने म बेच्छु, यसलाई नाफा कमाउँछु भनेर बेच्ने हो जो मान्छेले पनि।
तर आइपिओ भर्नेवाला 19 लाख छन् के, भर्नेले भर्छन् नभर्नेले भर्दैनन्।
तर म चाहिँ पब्लिक के अरे सेकेन्डरी मार्केटमा आएर चाहिँ म प्रमोटर के अरे म चाहिँ होल्डिङ गर्छु भने त्यस्तो गफ चाहिँ नदिए नि हुन्छ कसले कसैलाई।
एलेक्स दाइ, यो आन्दोलन गर्न चाहिँ तपाईँहरूले कोही मान्छे पठाउनु भएको छ पोखराबाट कि तपाईँ यो आन्दोलनमा
मन्त्री हिजो गयो गएन आन्दोलनमा?
होइन, अब अलिकति चर्क्यो भने त जाने हो, आउनु त आउनु पर्छ, आउने हो।
मन्त्री हिजो गयो गएन आन्दोलनमा? मन्त्री चाहिँ मैले कहीँ भिडियोमा देखिनँ यार हिजो।
म गइनँ, म गइनँ, म
अनि मन्त्री जस्तो जागरुक मान्छे त जानुपर्छ नि यार त्यत्रो आन्दोलनमा यार।
जानुपर्छ भन्ने कुरा ठिक होला।
मन्त्री यार त्यस्तो गर्नु भएन नि यार।
अब जाने, अब तपाईँसँग जाने, तपाईँ कहिले जाने घुमाउनु सर? तपाईँसँगै मिलेर जाने हो, म एक्लै जान्न अब कहिले पनि।
म त आन्दोलन, म त अनसन बस्छ भने मात्रै आउँछु, नत्र भने आउँदिनँ।
म पनि तपाईँ ठ्याक्क जुन दिन अनसनमा जानुहुन्छ त्यही दिन जाने हो, नभए जान्न म पनि।
कोही तिलक कोइराला जस्ता अनसनमा बस्यो भने जाने हो, नत्र भने नजाने।
डोजर खने हेर्ने, रमिता हेर्न जाने चाहिँ हुन्छ, रमाइलो हुन्छ।
म त नजाम भन्छु है।
यो दुर्गा प्रसाईको चाहिँ रमाइलो हेर्न गएको है।
नगर हुन्छ यहाँ हाम्रो हकहितको लागि यहाँ मन्त्री लडेर मात्रै हुन्छ, हामी चाहिँ लड्नु परेन।
नजाने हो।
यतै हो यतै तपाईँले अनि यसो फेसबुक सेसबुकतिर लेखेर यो आन्दोलनमा मेरो एकबद्धता छ भन्नुपर्ने यार दाइ, तपाईँ के भएको यार?
दुर्गा प्रसाईको
तपाईँ आन्दोलनको विरोधी हो र एलेक्स दाइ?
म त यो आन्दोलनको फुल सपोर्ट छु मेरो।
सपोर्टर हो नि होइन? सपोर्टर हो भने त अनि अब यसो लेख्नु पर्यो, भन्नु पर्यो दाइ यार, यस्तो पाराले कहाँ हुन्छ दाइ यार? यस्तो अलिअलि लेख्नु पर्यो, उ गर्नु पर्यो, यस्तो यस्तो तरिकाले हुँदैन दाइ, यस्तो यस्तो तरिकाले हुँदैन होइन। तपाईँले अब फुल समर्थनमा रुम चलाउनु पर्यो दाइ। हेर्नु उहाँ उपेन्द्र सरले त्यति गरिदिनु भएको, हिजो त थुप्रै गाह्रो छ नि त मान्छे। अनि
मान्छेहरू धेरै गएको रहेछ त।
झोले खोले नबोले सब गाह्रो छन् यार। झोले आएन भन्दै थियो त दिपेन्द्र सरले।
दिपेन्द्र सरले के भन्नुभयो थाहा भएन, तर मेन कुरा तपाईँले चाहिँ के भन्नुहुन्छ भन्ने कुरा हो कि के गर्नुहुन्छ तपाईँले आन्दोलन?
मेरो त आन्दोलनमा पुरै सहमत छु म त। अब अझ कोही यस्तो मान्छे अब त्यो हाम्रो लागि त्यति खटिदिएर यार गरे नि, त्यही पनि यहाँ आएर के गरे तिमीहरू मिलेर गएनौ भन्छ।
घुमन्त घुमन्त सर, घुमन्त सर, ए
एउटाले गरे पनि गरेकै हो कि
ए घुमन्त सर, घुमन्त सर, मेरो चाहिँ पूर्ण विरोध छ है यस्ता फटाहाहरूको विरोध छ।
के अरे।
मेरो चाहिँ पूर्ण रूपमा विरोध छ।
अब तपाईँहरू विरोधै गरेर बस्नु न, अब विरोधै गरेर बस्नु तपाईँहरू।
अनि
अब अर्कोले गरिदिइहाल्छ, मलाई त बाल भन्ने खालको भएपछि धारणा भएपछि त कहाँबाट हुन्छ त अनि।
होइन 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 होइन, मनी मार्केटको बेसिकै नबुझ्ने मान्छेले आइपुगेको छ।
आखिर त्यो उपेन्द्र पाठकले गरेको प्रतिफल हामीलाई नआउने भए पो ए हो भन्ने, हामीलाई आइहाल्छ, हामी नगए पनि भन्ने धारणा धेर भयो क्या मान्छेलाई।
आजको आन्दोलनमा विष्णु सरलाई बोलाउनु पर्यो के घुमन्तेजी।
नै विष्णु सर आउँदैन। विष्णु सरले अस्ति आन्दोलन अस्ति छोडिदिनु भएको थियो, 2 वर्ष अगाडि भएको थियो नि आन्दोलन।
हजुर।
त्यहाँ त बुढा बहुत खटेर लाग्यो भने यार, एकदम खट्या हुने यार त्यो बुढा त। हार खारै तिनले देश छोडेका हुन् क्या, हार खारै छोडेका हुन् क्या।
विष्णु सर कहाँ बस्छन् घुमन्ते सर? देश छोड्या देश छोड्या भने।
देश बाहिर बस्छ, देश बाहिर बस्छ त।
चण्डीगढ, चण्डीगढ। खास गरी उहाँ बस्ने ठाउँ भनेको नेपाल पनि होइन, चण्डीगढ हो। त्यसलाई होमो डिसाइल भन्छ।
इन्डिया हो, इन्डिया हो।
होमो डिसाइल उहाँको चाहिँ
पाउँछ। 1950को सन्धिले इन्डियामा जग्गा जमिन सबै किन्न पाइन्छ चारवटा सबै।
त्यो तिलक कोइरालाको आन्दोलनमा चाहिँ लास्टै सहयोग गरेको मन्त्री यार, विष्णु सरले यार एकदम सहयोग गरे यार, एकदम गरे हो। म नि थिएँ त्यतिखेर त्यहीँ, बहुत सहयोग गरेको थिएँ यार। ल ल ल, कुरो गरौँ न, कुरो गरौँ यार, कुरो नगरेर हुन्छ?
म के गर्नु घुमन्त सर, म जाउँ कि नजाउँ, म त जान्न भनेको छु।
जाऊ जाऊ, छोडो जाऊ, त्यो पिल्लो
समिता हेर्न जान सकिँदैन
जाँदैन।
पिल्लो पिल्लो तालु बनाएर जाऊ ल।
यसो।
होइन, तालु सालु बनाउने कुरा होइन त, त्यो बेको के लुक्सले होइन।
तेल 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 लाएर चट्ट लाएर होइन, टलक्क टल्कियोस् न, परैबाट हेर्दाखेरि चिनियोस् न जोस बाबुलाई।
त्यस्तो होइन क्या, त्यस्तो होइन।
मलाई जानै मन छैन। त्यो लगानी गर्दाहरूले त्यो गरेको अब नराम्रो भए पनि, उद्देश्य भए पनि, एउटा अब जे भए पनि यो बेला बेलामा यो मौसम भन्छ नि होइन, यो आन्दोलनको मौसम आउँछ, यो मार्केटमा यो नियमित प्रक्रिया रहेछ कि। अब यो
सधैँ यही टाइममा आउँछ क्या, सधैँ। म अचम्म पर्छु, एक वर्ष अगाडि यही टाइममा आउँछ सधैँ।
कस्तो सधैँ एउटै भन्ने यार, तपाईँ एक दिन जाने होइन, सधैँ एउटै, कस्तो सधैँ एउटै यार, कस्तो सधैँ सधैँ एउटै। अब गर्नु पर्यो ठिक्क बेला हो यो। यहाँ नेपालको लगानीकर्तालाई के गर्नु छैन, विदेशी विदेशी गुहारेर फोकटे काम।
विदेशी बिना देश चल्दैन, के गर्नुहुन्छ तपाईँ? चलाएर देखाउनु बजेटको कसरी एक्सटर्नल डेप्ट बिना हाम्रो बजेटको फाइनेन्सिङ हुन्छ विदेशी बिना?
विदेशी बिना देश चल्दैन। ए विदेशीले एक रुपियाँ लगानी ए त्योबाट होइन, योभन्दा अगाडि कतिले प्रतिबद्धता जनाएको थिए? एउटाले गरे? गरेनन्।
प्रतिबद्धताको कति पर्सेन्ट आउँछ, तर देशको बजेटै विदेशीबाट चलेको छ क्या। तपाईँ हेर्नु त एकचोटि बजेट फाइनेन्सिङ हेर्नु एक्सटर्नल।
होइन मानि विदेशीबाटै चलेको होला, उतैबाट चलेको होला, त्यो मतलब भएन कोबाट चले। अनि अब यो जब कोही यसो अग्रसर भएर उ गर्यो कि क्लब हाउस आउने, यो आन्दोलन भएन भन्ने, यसले यो गरेन भन्ने, मिलेन भन्ने, यो गरेन भन्ने, ताइन तुइको गफ गर्ने यहाँ बसेर विश्वमा।
अब रमिला सर, ल तपाईँ ताइने त्यो कुरा होइन, मार्केट आइतबार के हुन्छ भन्नु ल? मार्केट आइतबार यो आन्दोलनको असर चाहिँ के हो?
ए आइतबार एकदम मार्केट त्यो एकदम बढ्छ। अब मलाई घट्छ जस्तै लाग्दैन त, बढ्छ भन्नु परिहाल्यो।
आन्दोलनले चाहिँ कुनै अब खालको सेन्टिमेन्टमा केही परिवर्तन गर्दैन होइन, मान्छेहरूले चाहिँ
तर एभ्री टाइम आन्दोलन भएको बेला घटेको छ है, त्यो चाहिँ रेकर्ड।
घटेको
आन्दोलन भएको बेलामा घटेको छ, आन्दोलन भएको बेलामा नघटेको होइन, घटेकै हो। अनि त्यो आन्दोलन सकिएको दिन फेरिदेखि फर्केको हो नि बजार, फेरि थाहा छ कि छैन त्यो कुरा चाहिँ?
ट्रिगरिङ पोइन्ट त्यही त हो नि रमिला सर।
तर मोनिटरी पोलिसी आएको थियो लास्ट टाइम, त्यही भएर हो मोनिटरी पोलिसी र त्यो बजेटको।
होइन होइन, पैसा पछि आएको, पछि आएको त्यो 1800बाट माथि गएको त तपाईँको त्यो आन्दोलनले हो। त्यही दिन पनि खुलित्त भइसकेको थियो, धन्न माथि गएर गयो।
होइन, तर आन्दोलनले केही गर्न सक्दैन नि घुमन्ते सर। अस्ति नि तपाईँलाई थाहा छ त्यो ब्रोकरहरू बन्द गर्दाखेरि आन्दोलनले के गर्छ, यसो घटा जस्तो गरेको एक दुई दिन पर्सिबाट त्यो त हरियै भएको थियो। तर ट्रिगर चाहिँ भयो पछि के कसरी ट्रिगर भयो भन्दाखेरि त्यो सहमति भयो, क्यापिटल गेन चाहिँ के अरे 5% 7.5 चाहिँ अन्तिम हो भनेर भन्ने कुरा गरेपछि ट्रिगर चाहिँ भयो माथि 200-300 पोइन्ट बढ्ने।
होइन, घटाएको थियो, रिकभर गर्यो भन्नु न। त्यो बेला तपाईँहरूले पनि त आधा घन्टा त, एक घन्टा त बन्दै गरिदिनु भयो नि, आधा घन्टा गऱ्यो, तर दुईवटा ब्रोकर चलाएको थियो, त्यो पनि भन्नुभएको थियो। एकचोटि सिनै क्रिएट गरेको थियो त।
तिलक कोइराला सर त्यत्रो 10 दिन सुतेर यार, त्यत्रो 10 दिन सुतेर मर्न गएका कम्पनी 2-3 वर्ष हल्लिने रहेछन्, त्यो पनि मिलाए, ऊ पनि मिलाए, ब्रोकर कमिसन घटाए, ब्रोकर थपे, यत्रो लिक्विड बनाइदिइसके बजार। त्यही पनि त्यो तिलकेले के गर्यो, त्यो आफ्नै लागि गरेको भनेर भनेर अहिलेसम्म बदनाम गर्दैछन्, भात खाएर हिँड गर भनेर।
धेरै कुरै गर्नु पर्दैन। माइक्रो फाइनेन्सको आउने बेला उसको आर्टिकल पढ्नु न, मेरो लगानीमा ल तपाईँलाई तिलक भन्नुहुन्छ, पढ्नु निकालेर आर्टिकल निकाल्नु, बजारको निकाल्नु, ठ्याक्क निकालेर आर्टिकल पढ्नुहोस् ल।
उसले लगानी गर्नु भनेको थियो, मैले पढेको, लगानी गर्नु भनेको थियो, यो भविष्यको लागि राम्रो हुन्छ भनेको थियो।
त्यति गर्नु ल, आफैको डिसाइड गर्नु।
अब अझै भविष्य भनेको एक वर्ष भयो, 2-3 वर्ष भविष्य हेर्न बाँकी छ नि लेप सर। अब त्यो दिन किनेको मान्छेलाई घाटा छ अहिले।
पुरा विश्लेषक जस्तो आन्दोलनको बारेमा विश्लेषण गर्नु, त्यहीको आन्दोलनको बारेमा गर्यो,
चाहिने यो म्युचुअल फन्डको लकइन 6 महिना लकइन विरोध गर्नु चाहिँ छैन, नचाहिने नचाहिने कुराको विरोध गरेर हिँडेको छ।
म्युचुअल फन्डको लकिन चाहिँ
फोकट्याको कुरा गर्यो, काम छैन, चार आनाको योगदान छैन, एक रुपियाँको गफ दियो आएर क्लब हाउसमा, के भयो मर्नलाई फेरि।
म्युचुअल फन्डको लकइनको हो, विरोध गरेर हिँड्नुपर्छ नि त। त्यो त धारणा हो नि। हामी आन्दोलन गर्नु जान्छु भनेर भने होइन, आन्दोलनको विरुद्ध
रमिला सर, तपाईँले सोनामा होइन म्युचुअल फन्डले तपाईँले सोनामा कसरी नाफा खानुभयो त?
तपाईँहरूको धारणा चाहिँ भएन क्या।
म्युचुअल फन्डले त्यसरी बेचेको नभए तपाईँले 200मा पाउनुहुन्थ्यो, 240मा पाउनुहुन्थ्यो रमिला सर। अनि तपाईँले अनि 110-20 रुपियाँ खान पाउनुहुन्थ्यो।
हो, त्यो चाहिने विरोध चाहिँ गर्नु छैन।
घुमन्ते सर,
एकजना मान्छेले लेखेन क्या त्यो बेला। म चाहिँ त्यो बेला लकइन लगाउनु नराम्रो हो भनेको,
अनि अहिले पनि एचआरएल हेर्नु त, एचआरएल अहिले 30 लाख किता छ, अहिले किन्न कि नकिन्नु भनेर यहाँ बौलाइरहेछ, लकिन खुल्छ भनेर मान्छेहरू।
घुमन्ते सर।
त्यो अगाडि पनि त्यो पत्ता साफ गरेको भए अहिले तपाईँले 400मा किन्न पाउनुहुन्थेन रमिला सर?
चाहिने कुराको विरोध गरे पो ल हो भन्नु।
एचआरएल तपाईँले 400मा किन्न पाउनुहुन्थेन रमिला सर?
मलाई यो कुरा थाहा भएन कि सबै आन्दोलनको विरोध गर्नेलाई चाहिँ म चाहिँ मन पराउँदिनँ है, जेसुकै अरू जेसुकै भन है, जेसुकै गर, त्यो आन्दोलनको विरोध गर्नेलाई चाहिँ म मन पराउँदिनँ।
सबै उचालिरहेको छ अब अहिले खै अब कुनै देश आउँदैन हो, तपाईँ उठाएर हेर्नु न, कुनै देश आउँदैन रमिता।
यो यस्तो रहेछ क्या रमिला सर, तपाईँ आफै गएर होइन आन्दोलन नेतृत्व गर्छु भनेर यसो चर्चामा पनि खेल रहेछ।
ए
तपाईँ चर्चामा आउनको लागि खेल हो यो, मैले बुझेँ यति।
त्यो कोइरालाको बेला म 10 दिनै त्यहाँ।
राजनीतिक ब्याकग्राउन्ड बनाउनला हो, अरू के पनि होइन। पहिला विद्यार्थीहरू त्यस्तै गर्थे,
होइन, ब्रान्ड बनाउँछ ब्रान्ड, अब उपाध्याय सरको ब्रान्ड भयो, अब अर्को नयाँ ब्रान्ड आउँछ, यो पालिको नयाँ ब्रान्ड बन्दै जान्छ यो लगानीकर्ताबाट।
के अरे टिचरलाई थुन्ने, कालो मुसो दल्ने गर्थे। नेता बन्ने खेल हो, नेता बन्ने खेल, अरू के पनि होइन।
तपाईँहरूलाई हरेक मान्छे, तपाईँहरू हरेक मान्छेमा त्यही गर्नु देख्नुहुन्छ क्या। हरेक मान्छे यो साला यो आन्दोलन गर्ने स्वार्थी नै छ देख्नुहुन्छ क्या। निस्वार्थ भावना 10 दिन सुतेर झन्डै नमरेको चाहिँ तपाईँहरू देख्नुहुन्न होइन। अनि अब त्यसले के स्वार्थ पुरा गर्यो, त्यो कोइरालाले के पुरा गर्यो, उसले के पुरा गर्यो भन्ने, क्लब हाउस आउने, गफ दिने।
रमिला सर, तपाईँलाई के लाग्छ? तपाईँ आन्दोलनमा छैन होइन, खटाउ तपाईँको मान्छेहरू छैन होइन, आउन सक्नु भएन, तपाईँ समर्थन गर्नु
यहाँ बोल्नुभन्दा बरु त्यही यस्तो कुरा दुई तिन कुरा त्यहीँ गएर त्यो मञ्चमा गएर बोल्दै हुन्थ्यो त।
आशिष दाइ।
को हो दाइ मलाई भनेको तपाईँले?
हाम्रो लेप सरलाई
दाइ मलाई भने हो, मलाई भने हो। नजानी त्यो आन्दोलनमा एक्सेस नहुने ऊहरूले चाहिँ अनि अब यस्तो गर्यो उस्तो गर्यो भन्ने हो कि एलेक्स दाइ। तपाईँ एलेक्स दाइ तपाईँ पनि आउनु भएन। पोखराबाट एउटा समूह आएको थियो, कत्रो ठुलो समूह आएको थियो, 3 दिन बस्यो यार एलेक्स दाइ। त्यो समूह पोखरा के के भन्ने, पोखरा लगानीकर्ता के के भन्ने सङ्गठन बनाएर आएको थियो, यत्रो ब्यानर लिएर।
पोखरा होइन, आउँछन् आउँछन्, पोखराको आउँछ, टाइम मिल्नु पऱ्यो नि घुमाउनु त सर। यो त आजै बल्ल सुरुवात हो, अब के के हुँदै जान्छ आइन्छ नि, बिस्तारै आउने हो नि हामी।
केही हुँदैन, केही हुँदैन, नथिङ। मलाई लाग्छ यो अहिलेको यो आन्दोलन यो देखाउनको लागि मात्रै हो। यसको केही अगाडि यसको बढेर जाने, यसले केही खालको नतिजा ल्याउने र यसले चाहिँ केही न केही छैन होइन खालको यो ठुलो उग्र रूप लिने मलाई त केही लाग्दैन। त्यो के खालको यो डिमान्ड छ हेर्नुभयो तपाईँहरूले? लक्ष्मी सर, लक्ष्मी के अरे हाम्रो लक्ष्मण सर, तपाईँले देख्नुभयो 4-12 रे, त्यही 4-12, त्यही अब अरे ब्रोकर लाइसेन्स के अरे त्यत्रो दिँदाखेरि त्यत्रो हमालले त्यत्रो प्रिमियम नचाहिने रे, यस्तो यस्तो पनि डिमान्ड हुन्छ। प्रिमियम नचाहिने रे सेयर, ए अनि सेयरमा अनि इन्भेस्ट गर, लगानी मैत्री बना भन्ने यस्तो हुन्छ नचाहिने कुरा।
ल ल ल ल, कस्तो हुन पर्ने भन्नु न तपाईँले।
लगानी अमैत्री बना भन्ने हो क्या त्यो चाहिँ।
ल मन्त्रीजी, कस्तो चाहिँ हुन पर्ने भन्नु नि त।
कमाएर साला यत्रो वर्षसम्म बिजुलीको बिल तिर्न नसक्ने, हाम्रो प्रिमियममा उठाएर त्यसले बिल तिर्ने, त्यस्ता मलाई कम्पनीमा किन लगानी गर्ने भने।
लाखले भरिराख
नगर्नु नि त, आइपिओ नभर्नु नि त, तपाईँ नभर्नुहोस् न।
मैले भर्दिनँ, मैले कुनै पनि भरिनँ ल जा, मैले भर्दै भरिनँ।
ओ मन्त्रीजी, कस्तो चाहिँ कस्तो हुन पर्ने
घुमन्त सर, ए
होइन, प्रिमियरमा
भन्नु नि त।
घुमन्त सर,
अनि आइपिओ निकाल भन्नु
कम्पनी हेर्नुहोस्,
घुमन्त सर,
भनेको त अनि कम्पनीहरूलाई
लगानी गर्नुहोस्,
हजुर हजुर।
अनि काम गर्न दिनु खोज्या हो, लगानी गर्नु खोज्दाखेरि लगानी गर्नु खोज्या हो, मतलब कम्पनीले प्रिमियम
ए घुमन्त सर,
घाटामा डुबेर कम्पनी
नदियो प्रिमियम नदिनु
त्यत्रो यो अहिले
टाट पल्टिनु भन्दा त तपाईँसँग पैसा उठाएकै ठिक छ नि।
त्यो वाइवाई फ्याक्ट्री,
ए घुमन्त सर, झगडा भएन भने के तपाईँ झगडा लाउनु खोज्दा?
देशमा अनि के त टाट पल्टिनु, ब्याङ्कको लोनले थिचेर अन्त कम्पनी चाहिँ कङ्गाल हुनु, अनि त्यसपछि देश झन् खतम भएन।
हो हो, अहिले आन्दोलन
अनि त्यस्तो कम्पनीको आइपिओ लिएर आउनु किन दिने त? त्यस्तो कम्पनीको आइपिओ लिएर आउने, पैसा खाएर आइपिओ लिएर आउने किन दिने?
100 रुपियाँ 10 रुपियाँ दिँदा नि
पैसा खाएर तपाईँको पर्सेन्टेजमा पैसा खाएर यति आइपिओको यति यति पैसा किन दिने त?
1000 रुपियाँ हाल्न नि किन हो किच किच।
यो यस्तो काम पनि।
त्यो वाइवाई वाइवाई
19 लाखले दिइराख्नु त तपाईँलाई के प्रब्लम?
भर्सेस।
वाइवाई पनि अब म आउँछु सेयर बजारमा आउँछु वाइवाई भन्दैछ। कमाउनु कमायो यत्रो 50औँ वर्षमा खरबौँ कमायो, अहिले आएर चाहिँ अब आउँछु भन्छ। त्यो केही नभएपछि चाहिँ बिक्दै छोडिसक्यो।
अनि ए
बरु करेन्ट चाउचाउले ल्याओस् न।
40 भन्नु न।
आजको दिनमा करेन्ट चाउचाउको चाहिँ आइपिओ आयो भने त्यसमा लगानी गर्नु ठिक छ है।
हो,
भयो चाउचाउ खोले।
ए करेन्ट चाउचाउ
घुमन्त सर,
करेन्ट चाउचाउले क्या दामी ल्यायो है, मार्केटलाई डाउनै
ए घुमन्त,
करेन्ट अहिले यस्तो चलेछ हो, यस्तो बेलामा आउनु पर्यो त।
गरिदियो भयो।
अनि अब 50 वर्षसम्म सबै वाइले चुसिसक्यो, अब आउने रे आइपिओ आउने रे अब सबैलाई।
50 होइन सर, 40 40 40।
यसले चाहिँ त्यो वाइवाईले चाहिँ गुणस्तरमा पनि अलि खत्तम गर्न थालेछ अहिले, त्यही भएर अब अलि त्यसको मार्केट ढल्ने भयो अनि आउने होला नि।
गुणस्तरीय होइन कि सर, उसको भन्दा साथ उसलाई जित्ने उसको स्वाद चाहिँ होइन भन्दा हजार गुणा राम्रो भन्ने अर्को चाउचाउ आएर हो क्या, त्यो क्वालिटी भन्ने भन्ने लाग्यो मान्छेले अहिले, स्वादै मिठो लाग्दैन मान्छेलाई अहिले अर्को खाएपछि।
होइन होइन, ए मन्त्री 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 ए मन्त्री मन्त्री ए मन्त्री गुणस्तर होइन क्या। अहिले त्यो के अरे, अहिले महानगरले के छानबिन गर्दा चाहिँ क्यान्सर बनाउने रसायन भेटियो रे वाइवाईमा।
चाहिँ 2 मिलिग्राम हुनुपर्ने 13 मिलिग्राम रहेछ
कति
त्यो जमानाको कुरा हो, म्यागीहरूमा पनि ब्यान्ड भएको थियो, इन्डियामा पनि ब्यान्ड भएको थियो।
क्या त्यसमा चाहिँ एकदम धेरै।
त्यो कुरा त्यो लिडको कुरा गर्नुभयो, लिड भन्ने पदार्थको कुरा गर्नुभयो।
अहिले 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 लिड होइन, लिड होइन,
न्युरो सिस्टमलाई गाह्रो गर्छ। त्यो अलिकति न्युरो के अरे सिस्टमलाई चाहिँ गाह्रो बनाउँछ।
न्युरो सिस्टमको होइन क्या, लिडको कुरा होइन क्या मन्त्री। ए मन्त्री, मन्त्री, तिमी अमेरिका बेलायतको न्युज पढ्छौ, नेपालको न्युज पढ्दैनौ। हेर, त्यो गल्ती नगर तिमी। पहिला नेपालको न्युज पढ।
होइन कि मैले बुझेँ कि इन्डियामा पनि सब ब्यान्ड भएको थियो क्या। हिप्पी ब्यान्ड भएको थियो, म्यागी ब्यान्ड भएको थियो, सेवा ब्यान्ड भएको थियो, सबै ब्यान्ड भएको थियो।
त्यो लिड होइन,
धेरै यो ब्यान्ड भएको
लिड होइन क्या अहिले महानगर। ए मन्त्री, अहिले भर्खर महानगरले उस गरेर हो सबको जमानाको कुरा भन्छ यार। भर्खर कुरा हो, आयो हिजो अस्ति कुरा हो।
थियो। हुन्छ अरे, लिड हुन्छ अरे अलिअलि लिड अब
लिडको होइन क्या, लिड होइन क्या, अर्को रसायन हो भने त्यो कुरा चाहिँ लिड होइन, थाहा छैन त हामीलाई भने कि।
भनेको त्यो सकिसक्यो, लिड इस्यु सकिसक्यो, लिड इस्यु सकिसक्यो, त्यो छैन अहिले होइन नेपालमा। त्यो मात्रा कमै भइसक्यो, त्यो आफ्नै मात्रामा आइसक्यो त्यो लिडको चाहिँ। अब अरू चाहिँ कुन रसायन भन्नु त?
अनि त्यो क्यान्सर खोइ क्यान्सर बनाउने मैले बिहान यस्तो झर्लक हेरेको थिएँ। क्यान्सर बनाउने रसायन चाहिँ त्यो उहाँ सरले भन्दा 2 मिलिग्रामको 13 मिलिग्राम भेट्यो अरे। त्यो लिड त तपाईँको हाम्रो पेट्रोलमा युज, पेट्रोलमा पनि युज गर्छ होइन लिड त।
लिड भने त्यो अजिनामोटो त हो नि, अजिनामोटो त हो नि लिड भने, होइन र?
लिड भनेको
हो।
होइन होइन,
होइन होइन, अलग हुन्छ। एमएसजी भनेको चाहिँ अजिनोमोटो हो, मोनोसोडियम ग्लुटामेट भन्ने।
लिड भनेको कस्तो हुन्छ नि,
लिड भनेको अर्कै हो।
लिड पनि हुन्छ कन्टेन्ट।
लिडले चाहिँ तपाईँलाई के
त्यो यो हो टिभी भन्नेले हान्छ क्या
चाहिने चिज हो, शरीरलाई चाहिने चिज हो, तर त्यो मात्रा बढी भयो भने खराब।
होइन, यस्तो हुन्छ। यो भनेको चाहिँ मोसोडियम हो के।
त, न्युज हेर्नु न।
सुन्न, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको
एमएसजी हो, त्यो त अर्कै चिज हो। मोनोसोडियम ग्लुटामेट भने एमएसजी त्यो अर्कै हो, लिड अर्कै हो, दुईवटा डिफ्रेन्ट चिज
जे भए होइन, जे भए पनि त्यसले चाहिँ के गर्छ भन्दा दिमागमा चाहिँ असर गर्छ, त्यही हो डेभलपमेन्ट।
चाहिने चिज हो, बढ्यो भने असर गर्ने हो मन्त्रीजी।
ए नेपालीको आइक्यू त्यही भएर, नेपालीको आइक्यू त्यही भएर पोजिटिभ भएको रहेछ।
चाहिने चाहिँ शरीरमा लिड चाहिने चिज हो।
कुरो त टाउको गाह्रो पो रहेछ त यार। कहाँबाट यो भन्दै थियो।
घुमाउनु सर लिड, घुमाउनु सर लिड भनेको सामान्य भाषामा,
जङ्क फुड सबैले मान्छे त जङ्क फुड सबैले हामीलाई हानि गर्छ त, सबैले खान्छ जङ्क फुडहरू सबैले हानि।
होइन, जङ्क फुड होइन क्या सर, जङ्क
घुमाउनु सर लिड भनेको,
एसिड भ्यालु चाहिँ बढी भएको क्या, एसिड भ्यालु।
फुड होइन क्या, त्यो खालको अर्कै कुरा। लिड भनेको छुट्टै, यसको न्युरोलोजिकल डिसअर्डर बनाइन्छ क्या यसले। यसले चाहिँ पुरा तपाईँलाई चाहिँ नि ब्रेनमा डेभलपमेन्ट हुनै नै दिँदैन के।
लिड
त्यो खालको जङ्क फुडले त्यस्तो गर्दैन के, त्यसले चाहिँ अलि अरू प्रब्लम गर्छ।
मन्त्री लिड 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 भनेको हामीले सामान्य भाषा बुझ्दा सिसा भन्छ नि, सिसा जस्तै हो क्या। त्यसरी बुझ न। ए यत्रो के अरे मलिकुलर फर्मुलाहरू के के भन्नै पर्दैन कि, सामान्य कुरालाई सामान्य गरेको हो क्या त्यो।
अब यो नुडल्सले नै तपाईँ सबै असर चाहिँ गर्दैन है सर।
भाषामा बसेर।
तपाईँ चाइनिज, कोरियन र जापानिजहरू सबभन्दा धेरै नुडल्स खान्छ।
प्रकाशले लेख्नु मोनो सोडियम भनेको अजिनोमोटो हो भनेर लेख्नुभएको छ ल प्रकाश दाइले।
नुडल्स चाहिँ सबभन्दा धेरै उनीहरूले चाहिँ भातभन्दा ज्यादा नुडल्स खान्छ। नुडल्सले चाहिँ असर चाहिँ गर्दैन है।
तर
त्यो हाम्रो देशकोले गर्ला होइन, नुडल्सले चाहिँ असर चाहिँ गर्दैन है।
नेपालको नुडल्स चाहिँ त्यत्तिकै नपकाइ खान सकिन्छ होइन, तर यो कोरिया जापानतिरको नुडल्सहरू त्यति काँचै खाने हुँदैन क्या, प्रायः पकाएर खाने हो। त्यसमा धेरै थोक मिक्स गरेको हुँदैन नि त। नेपालको त त्यो फ्राई गरेर त्यो एकदम एसिडको मात्रा बढी भएर चाहिँ तपाईँको क्यान्सरको जोखिम बढाउने चाहिँ त्यो एसिड चाहिँ एकदम धेरै मात्रामा हुँदो रहेछ क्या। 13% भनेको त ज्यादै हो नि त, अनि 1%भन्दा माथि हुनु हुँदैन अरे क्या त्यो चाहिँ।
होइन, त्यो होला कि सर, तपाईँलाई पनि थाहा छ राम्रोसँग। अब कति खान्छ भन्नु त चाइनिज नुडल्स भने भन्दा पनि खुसी हुन्छ उनीहरू त।
हो होइन सर, के कोरिया
नुडल्स दिने भनेपछि।
हो एकदमै हो। तर के छ भने गुणस्तर एकदम राम्रो छ क्या, गुणस्तर राम्रो खान मिल्दैन नि त।
यस्तो यस्तो छ नि त।
यहाँको चाउचाउ चाउचाउ काँचै खान मिल्दैन। कोरियाको म्याक्सिमम् पकाएरै खाने हो नि त चाउचाउ। कोही कोरियनले काँचो चाउचाउ खान्छ त खाँदैन। नेपालको त के छ भने काँचै पकाउने क्या, अब त्यसलाई चाहिँ मिठो बनाउने छिटो बनाउनेमा चाहिँ तपाईँको कम गुणस्तरको चिजहरू हालेर चाहिँ नि खराब गरे होला क्या जस्तो लाग्छ मलाई चाहिँ। त अझ बिहान क्या खाली पेटमै पनि के ऊ खाइदिने नुडल्स खाने।
आन्दोलन चाउचाउको त्यो के हो?
खाने नै चाउचाउ हो, अनि कहाँ चाउचाउ कुरा गर्नु परिहाल्यो।
त्यो त हो, ठिक छ ठिक छ।
अब चाउचाउ फ्याक्ट्री गरेर यहाँ खुल्दै भैँसीबाट।
टाइम लाग्छ।
के अरे यस्तो अनि त्यहाँ चाहिँ एउटा साइकल एउटा थियो। अनि के छ भन्दाखेरि मान्छेले काम नपाएर गभर्मेन्ट अनि गर्छ के हो, हामी त्यही
ओ
त्यही खालको नियम हो कि हामी चाहिँ अलिक अचुतो हो के हो, मै हाल्दैछु।
ड्रेस ब्रो, जोस ब्रो, हामी कामै नपाएर सरकारले गरेको अन्य देशको सरकारलाई कसरी सजिलो हुन्छ त्यो युवाहरू लाग्छन्। हाम्रा देशका युवाहरू चाहिँ सरकारलाई गाली गरेर ठुलो हुन्छन् क्या।
म यहाँ हालिदिन्छु पिडिएफ है, त्यो पिडिएफ म्यागजिन भन्ने होइन, अस्तिको एडिसनको थियो।
जतिवटा
अनि त्यहाँबाट मार्केटको साइकलको बारेमा कुरा गर्दाखेरि लास्टमा रेगुलेटर यस्तो हेर्छु, हामी मात्रै नयाँ होइन रहेछ, यो त संसारभरि एउटा रेगुलेटरलाई गाली गर्ने रहेछ, आफूले चाहिँ आफ्नो नसक्ने अनि अनि रेगुलेटरलाई गाली गर्ने भनेर पो सिकाउँछ उल्टै मलाई।
त्यही त हो नि, आफ्नो आफ्नो कामले गर्न सक्दैन अनि दोष चाहिँ अर्कालाई लाउने हो क्या। यो मान्छेको नेचरै हो क्या, मान्छेको गुण नै हो। देश चाहिँ जनताले बिगारेको
तर जोइस बाबु यार, तिमी आन्दोलन गएनौ भनेपछि मलाई चाहिँ एकदम दुःख लाग्यो यार। जोइस बाबु यार, तिमी जानुपर्ने यार, जानुपर्ने खालको मान्छे
हो। बल्ल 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 जो बल्ल होइन होइन, बल्ल जोसले पनि मनी मार्केट होइन के भनेर बुझे जस्तो लाग्यो है यो आन्दोलन।
जस्तो लाग्यो।
हालिदिएपछि काम भएन है।
यस्तो तालले हुन्छ त अनि।
काल मेरो देउरे र दाहिने के अरे बृहस्पति अर्को ग्रह बसेर ठ्याक्क फोटो खिचाएको छ, अनि त्यही फेसबुकमा हाल्यो, त्यही नै एचिभमेन्ट मानिरहेको छ मेरो साथीले।
होइन, जोइसले चाहिँ मेनिपुलेसन गर्छन् जस्तो लाग्यो अब यो फोटो देखाएर।
हो, त्यो मान्छेले राजनीति चाहिँ बुझाएको छ जोस ब्रदरले, अरू कुरा जे भयो भने राजनीति चाहिँ बुझाएको छ भने जस्तो लाग्छ।
अब यसो आन्दोलन भयो, तपाईँ पनि जानु है, तपाईँ पनि जानु त्यहाँनिर। अब दिपेन्द्र सरसँग भेट्ने मौका पनि पाउँछ, कफी खाने मौका पनि पाइन्छ। दाइ, ए दाइ भन्दा सर।
सुन्नु न, म त आन्दोलन सन्दोलन मलाई मतलब छैन, पहिले पनि भनेको छु। मलाई यो कसरी सेयर बजार बढाइदिनु पनि पर्दैन, एक दिन तपाईँको प्राकृतिक रूपमा यो बढ्नै छ होइन। मैले
भगवान्, यो तपाईँहरूलाई अझै पनि लाग्दैन यस्तो तपाईँहरू विद्वान भएर पनि सेयर बजार बढाउनको लागि यो चाहिँ गरेको हो भनेर आन्दोलन गरेको।
सुन्नु न, सुन्नु न, मेरो चाहिँ कुरा चाहिँ म चाहिँ यो आन्दोलन सान्दोलन मलाई मतलब छैन।
घुमन्त सर, त्यहाँका मार्केट भन्नुहोस्।
मैले यो आन्दोलन भोलि हुन्छ भनेर लगानी गराए पनि होइन। यो आज नभए भोलि हुन्छ, यो देर आए दुरुस्त आए भन्छ नि। यो भनेको कस्तो भने वेटिङ गेम हो क्या यो भनेको। स्टक मार्केट भनेको चाहिँ यो
ए शङ्कर सर,
माथि हाल्दैछु होइन,
यो वेटिङ गेम नै हो
शङ्कर सर,
यहाँ के लेखेको थाहा छ? यहाँ यस्तो avoid playing the game, avoid playing the blame game while it is होइन, सुन्नु सुन्नु, supporting the external entities during the down seldom के अरे product approach offers more in त्यहाँ।
ए शङ्कर सर, होइन यो मान्छे बुढो हो कि होइन।
अलिक इङ्ग्लिस सुनाएर।
बढिदिनु पर्ने
सर। हाम्रो यो आयुषी बोल्दा बोल्दा एउटा ठ्याक्कै मेरो लाइन गएको थियो, मैले त्यो कुरालाई फेरि किन्ने कोटेर भने अहिले फेरि त्यो कुरा मैले भन्छु। हाम्रो जो अघि हाम्रो आयुषजीले के भन्नुभएको थियो भन्दाखेरि कम्पनीले कमाएको छैन, त्यही नकमाएर चाहिँ त्यो प्राइस यहाँ आएको हो क्या सर। कमाएको भए त्यसको प्राइस माथि जान्छ। जस्तै युनिलिभर हेर्नु, उसले नाफा कमाएको छ, उसको प्राइस 40,000 छ। किन कमाएको छ भने चाहिँ नकमाउनेको अलरेडी डिस्काउन्ट प्राइसमा आइसकेको छ, त अब यहाँबाट कमाउने हो कि अब यहाँबाट कमाउने हो।
हो, यो कुरो चाहिँ साथीहरूले बुझ्न पर्यो।
अनि अर्को कुरा म यहाँ भन्दैछु है, म इङ्ग्लिसमा अर्को
एनएससी एसियाको प्राइस साथीहरू, आदरणीय साथीहरू, एनएससी एसियाको प्राइस अस्ति भर्खरै 800 प्लस थियो, अहिले 350तिर आइसक्यो है। त्यो केले गर्दा आयो भन्दाखेरि अब यो रिपोर्टहरूले गर्दाखेरि आयो, अन्य कम्पनीहरूको केले गर्दा आयो भन्दाखेरि रिपोर्टहरूले गर्दा आयो। आजभन्दा 6 महिना पहिला, 1 वर्ष पहिला कहाँ थियो प्राइस?
तपाईँहरू पनि होइन गाली गर्ने, विष्णु बस्याललाई गाली गर्ने तपाईँहरू होइन एलेक्स सर, विष्णु बस्याललाई गाली गर्ने। रिटर्न बेस कम्पनी चाहिन्छ, कम्पनीले प्रगति गर्नुपर्छ अनि मात्रै हाम्रो मार्केट सस्टेन हुन्छ अनि अलि अगाडि बढ्छ भनेर विष्णु बस्यालले अस्ति त्यत्रो सम्झाउँदा तपाईँहरू होइन गाली गर्ने, विष्णु बस्याल नसुन्ने हामी।
कसलाई अरे? मैले चाहिँ गाली गरेको छैन है कसैलाई नि।
घुमन्ते सर, घुमन्ते सर, यसको एन्सर चाहिँ आयुषीले दिनु पर्यो। आयुषीले तपाईँ एन्सर दिनु, तपाईँले अघि यो क्वेसन गर्नुभएको थियो कमाएन भनेर, नकमाएर तपाईँलाई लाग्दैन। तपाईँको कुनै कुनै स्टकको प्राइस 500 थियो भने त आज 140 रुपियाँ छ, नकमाएर आएको हो कि कमाएर आएको हो सर? भोलि त कमाउने ठाउँ होला नि त त्यसको, कि त डुबेरै जाने हो। अनि
चाहिँ।
त्यो के बुल मार्केट भन्नेले चाहिँ कम्पनीको
होइन, जापानको
ए प्रभु, तपाईँ मैले तपाईँको 40,000
ए कम्पनीले म्याटर गर्ने कम्पनी collapse भयो भने त तपाईँले पैसा return पाउनु हुँदैन कि कम्पनी कोल्याप्स भयो भने, बुझ्नुभयो नि?
book value book value is nothing छैन। अनि अर्को कुरा जापानको 2/3 अफ स्टक होइन, प्राइम स्टक अन्डर भ्यालु, मतलब भनेको चाहिँ बुक भ्यालु तल छ।
हामीलाई म्याटर गर्छ त्यसले।
सङ्घर्ष के भन्नुहुन्छ, लगानी गर्ने जोखिम छैन भन्ने त सेकेन्डरी मार्केटमा यो बुक भ्यालु सुक भ्यालु तपाईँको लागि हो कि
भगवान्, मन्त्रीले जानेको चाहिँ फोटो मात्रै खिच्न रहेछ होइन, मन्त्रीले जानेको चाहिँ त्यो फोटो खिच्न रहेछ।
होइन?
मन्त्रीलाई एउटा एक्जाम्पल दिनु पऱ्यो, त्यो बेलामा चाहिँ किन निकालेको त त्यसो भए?
होइन,
मलाई एन्सर दिनु नि त। तपाईँहरू प्रवक्ता बन्नुहुन्छ भने त्यो बेलामा चाहिँ किन तपाईँको लिस्ट निकाल्यो त? त्यो बेलामा चाहिँ जोखिम छ, यसमा लगानी नगर भनेर निकाल्ने। आज तपाईँको चाहिँ बुक भ्यालुको आसपासमा हुँदाखेरि जोखिम त छ, तर कम जोखिम होला नि भन्न खोजेको मैले, जोखिमै नभएको त भन्दिनँ म, त्यो किन ननिकाल्ने भन्न खोजेको।
सङ्घर्ष सधैँ निकाल्दो रहेछ के, यो संसारभरि निकाल्दो रहेछ। म अर्को आर्टिकल हालिदिन्छु होइन, the economist
अनि
फेरि जोसले फेरि त ए जोएस,
एकछिन, सुन्नु, संसारभरि नै रेगुलेटरले जोखिम छ भनेर भन्दो रहेछ। यो कुरा तपाईँ किन मान्नुहुन्न के सङ्घर्ष? तपाईँ बचाउनु पर्छ, त्यसको काम के हो? रेगुलेटर काम के हो? त्यसको काम, त्यसको फङ्सन के हो? यहाँ हावा कुरा गर्ने
अनि त्यो
कुरा जनतासँग हाम्रो काम the responsibility जे हो नि रेगुलेटरको, एज अ रेगुलेटर के हो, त्यो काम गरिरहेको छैन। रेगुलेटरले धेरै म्यानिपुलेट गर्ने काम गरिरहेछ भन्ने कुरा हो क्या धेरै मान्छेहरूको कुरो त्यसरी बुझ्नु पर्यो।
होइन। संसारभरि सङ्घर्ष सिम्पल भन्छ, इन्डियाले पनि जोखिम भयो, जोखिम भयो भनेर भन्छ के, उसले भनेको छ के, जहाँ पनि भनेको छ, नेपालमा मात्रै होइन के।
रेगुलेटरले हिजो त्यसरी 52वटा कम्पनीको लिस्ट निकाल्दाखेरि
तर लगानी
ए के भन्छ हाम्रो जोस बाबु, जुन दिनसम्म होइन, जुन दिनदेखि होइन नेपाली मार्केटबाट यो बुल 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 भन्ने कन्सेप्ट हराउँछ त्यो दिनदेखि मार्केट सुध्रिन्छ है। तपाईँहरू ढुक्क हुनुहोस् यसमा चाहिँ। यो बुल आउँछ बुल आउँछ बुल आउँछ भन्ने यो कन्सेप्ट छ नि जुन, यो कन्सेप्ट हरायो भने अनि मार्केट सुध्रिन्छ है। खालि बुल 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 भन्ने यहाँ जम्मा गरेर अहिले राख्ने, अनि नयाँ मान्छे आउँछ ड्याममा दिने, म जस्तो 3 वर्ष हक्काउने बनाइदिने, हक्कानी बनाइदिने, ढुक्क हुने र बस्ने उनीहरू। त्यस कारणले यो बुल कन्सेप्ट छोडौँ, यो बुल आउँछ बुल आउँछ भन्ने कन्सेप्ट छोडौँ, तब हामी सुखी हुन्छ, नत्र भने हामी सुखी हुँदैन।
यो बटम लायो भने पनि अलिक गलत छ क्या। 200मा बटम लायो भने फेरि 160मा त ल 180मा त बटमै हो भने बिचरा पाँडेबालले फसाइदिए, फेरि 160 आयो अब त बटमै हो, योभन्दा मुनि कति घट्छ र भने भन्दा भन्दा 134 ल्याइदिए।
यस्तो तालले नि हुन्छ त नि।
हेर्दा हेर्दा बटम त कतिवटा भयो।
यो बुल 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 भन्ने फन्डा, यो बुल भन्ने फन्डै टोपी लाउन ल्याएको फन्डा रहेछ क्या।
बिचरा प्रमोद सर कहाँ हुनुहुन्छ हाम्रो? मलाई प्रमोद सरको याद आउँछ।
अनि घुमन्त सर, मैले बुल भनौँ बुल भने भरम हो त्यसै भनिरहेको छु त।
होइन, मैले त पहिलेदेखि भन्दा नि भक्ति ज्ञान प्राप्त भएको होइन। यो बुल भन्ने फन्डा रहेछ क्या, सारा फसादको जड भनेको यो बुल भन्ने फन्डा रहेछ। तपाईँहरू सोच्नु होइन, बुल भन्ने फन्डा यो सबै फसादको जडै यो बुल भन्ने शब्द हो है। सरहरू म्यामहरू सबैजना बुझिराख्नु।
मेन कुरा यही हो, ट्रुथ is this होइन। हामी रेगुलेटर भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ होइन, दिस यो ह्यापन्स क्या, हामीले बुझ्न नसकेको कुरा हो क्या।
अब पोहोर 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 त कसै कसैले 14 महिनाको बुल गयो, अब बियर पनि खासै जाँदैन, 14 महिनै जस्तो जाला भन्थे, 28 महिना 35 महिना जान लागिसक्यो। यस्तो तालले नि हुन्छ त अनि।
पहिला चाँडा आएको थियो, अब स्विफ्ट र्याली फ्यान्टास्टिक र्याली आउँछ भन्थे, भाका नाग्थ्यो अरे, नाका नागे नागा नागे।
अनि मैले घुमन्त सर, मैले त 8-9 वर्ष बियर देखाइरहेको छु घुमन्त सर, यो पटकको बियर चाहिँ।
म त भन्छु
नमस्ते नमस्कार
पनि धेरै भयो नि
होइन, अब
सबैजनालाई, नमस्ते नमस्कार है।
यसै भएन उसै भएन, यो मार्केट अझ जापानको जस्तो 23 वर्ष साइड जाओस् के, अनि यो बुल बुल
शनिबारको नमस्कार।
त्यही
बुल बुल भन्नेको चुलबुल पनि हेरेर मन छ मलाई।
होइन। रमिला सर, जापानको जस्तो जान सक्दैन।
त्यही
जापानको जस्तो जानको लागि त त्यो खालको भ्यालुएसन गर्न सक्नु पर्यो नि त। त्यतिखेर जापानलाई होइन संसारकै त्यो बिना के अरे संसारमा इलेक्ट्रोनिक सामानै बन्दैन भन्ने खालकोसम्म संसारको राज्य जस्तो गरेर भ्यालुएसन गर्यो क्या।
टिभी घडी सबै जापानिजले खायो नि त टेक्नोलोजी, पछि चाइनाले लियो क्या।
त्यो भ्यालुएसन नेपालमा गरेछ? त्यो गर्न सक्नु त्यो हुँदै हुँदैन क्या।
जापानको साइडवेज गयो
बिहान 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 एउटा
अहिले जापानको ठाउँ चाइनाले लिएछ।
भनेर बुझौँ है साथी, जापानमा 23 वर्ष साइडवेज गयो भन्दाखेरि
बिहान बिहान एउटा मन्त्र दिउँ भनेर मैले हजुरहरूलाई अलि विराम दिनुहोस् त भन्न खोजेँ है।
जापानमा 23 वर्ष
एक लाइन म
भ्यालुएसन
साइडवेज गयो
बोलिहालौँ भनेर।
जापानको त्यो तर अमेरिकाले चिप निकालिदियो होइन, माइक्रो चिप निकालिदियो, ट्रान्सिस्टर के के निकाल्यो, त्यसपछि जापान त साइड लाग्यो।
भन्दाखेरि जापानमा 23 वर्ष साइडवेज किन गयो भनेर बुझ्न जरुरी छ है।
मोडर्न जमानामा आइसक्यो
जापानिज टेक्नोलोजीले खाएको थियो, संसार खाएको थियो त्यो त, रेडियोदेखि लिएर सब जापानिज।
त्यो टेक्नोलोजी त पुरानो आउटडेट भयो क्या जापानको त। त्यो संसारमा त जापान बिनै सबै चिज हुँदो रहेछ भन्ने भयो। त्यसपछि जापानको भ्यालुएसन ड्याङ्गै घट्यो। अनि क्र्यास 22-32 वर्ष।
तर नेपाली मार्केटमा चाहिँ सोझा साझा म जस्ता अर्कै फिल्डमा काम गरेर बसेका, 2-4 हजार कमाएर बसेका मान्छेहरूको पैसा यसो तान्ने आइडिया चाहिँ यो बुल भन्ने शब्द रहेछ है। मैले यसो कुरा बुझ्दैछु, यो बुल भन्ने शब्द जुन ठाउँ छ।
अनि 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 घुमन्त सर, अनि त्यो आन्दोलनलाई पनि जोड्नुहोस् त अब त्यो सबैलाई।
एक लाइन म यहाँ मन्तर भट्टाइदिउँ भनेर मात्रै हो, शनिबार हो अनि कन्टिन्यू गर्नु होला नि, सुन्नमा स्वादै आउँछ।
बग्नु बग्नु, तपाईँ पनि बग्नु, तपाईँ पनि बग्नु ल जय सर, बग्नु, बिहान बिहान बग्नु त ल, अलि राम्रै शब्द